हजुर हजुर, के छ त टेक्निकल्ली के देख्नु भएको छ त्यो पनि यसो राखिदिनु न ट्याक्क मिलाएर सेक्टरहरू सहित नेप्सेको।
अब टेक्निकल्ली त 40 ब्रेक भएर म चाहिँ अलिकति बजारमा सतर्क नै भएर बसेको छु। तर पनि अब फल्स गर्ला कि भनेर हो। अब 50-60 माथि पुग्न सक्यो भने कुनै पनि सेक्टर आओस्, त्यसमा कुनै ब्याङ्क आओस्, फाइनेन्स आओस्, लाइफ जुन आएर बढे पनि 50-60 माथि सस्तै हुन सक्यो भने हामीलाई अलिकति केही बजार अब 50-60 माथि गए पनि बजारमा यो हुँदैन कि बजारले चाहिँ अब माथि नै र्याली ल्यायो भन्ने त अर्थ लाग्दैन। तर त्यो हुन सकेमा सायद मार्केटको जुन करेक्सन छ, साइडवेज करेक्सन हुन्छ कि भन्न सक्ने सम्भावना चाहिँ बढ्छ जस्तो लाग्छ मलाई। 50-60 माथि आउनु पऱ्यो अहिले तत्कालै मार्केट चाहिँ। यो केही समय, केही अब हप्तामा लाग्छ कि कति दिन लगाएर गर्छ, 2600 ब्रेक हुनु अगावै।
केमा 50-60 माथि आउनु पर्यो दाजु?
नेप्से।
नेप्सेको अङ्क 2650 माथि, 60 माथि।
2600, 2650 60 माथि आउन सक्यो भने हामीलाई केही राहत हुन्छ भनौँ न।
ओके।
अब त्यसमा त अब त्यो यस्तो हो, हेर्नुहोस्, टेक्निकल्ली भनेको मार्केटमा तपाईँको ग्रिन बनायो मार्केटले, अब 26, 40, 50 ब्रेक गर्यो, अब मार्केट चाहिँ तपाईँको ए 2800 गयो, 3000 गयो भन्ने अर्थ चाहिँ राख्दैन। सम्भावना प्रबल बढाए तापनि अब त्यो अहिले नै तत्कालै त्यति बेला नै म भन्नु त अहिले नै भन्न त मिल्दैन, तर जस एटलिस्ट त्यति बनाएछ भने मार्केटले जुन डाउन ट्रेड करेक्सन अहिले हान्न सक्ने सम्भावना देखाएको छ, त्यो चाहिँ अलिकति टरेर जान्थ्यो कि टाइम वाइज करेक्सनतिर प्रवेश गर्थ्यो कि भन्ने चाहिँ हुन्छ। त्यति चाहिँ एउटा राहत हुन्थ्यो लगानीकर्ताहरूलाई। त्यति भयो भने धेरै राहत नि होइन, त्यति भयो भने धेरै राहत हुन्थ्यो। त्यही हो, म चाहिँ त्यही नै वेट गरेर बसेको छु। अब सेक्टर वाइज त केही स्टकहरू किनेर पनि बसिरहेको छु, केही स्टक बेचेर पनि बसिरहेको छु, त्यही हो।
अनि खोइ कुन चाहिँ टेक्निकलमा त 2215 र 1950 आएर त विनय सर के हो तपाईँको टेक्निकलले चाहिँ कति भन्छ?
होइन, अब कहाँ अब अहिलेको तपाईँको कस्तो हुन्छ भने 2440 नै अहिलेको लो छ भने 2440लाई ब्रेक नहुन्जेलसम्म कहाँ तपाईँको 2200 भन्न मिल्छ? त्यो त भनेको त मनगढन्ते कुरा मात्रै हो होइन। जस्तै त्यो भनेको कस्तो भने हिजोको दिनमा अब फाइनेन्स बढ्यो, सबै 1000 पुग्छन् भन्दै होइन, हाइड्रो बढ्यो, अब हाइड्रो चम्क्यो भनिदिने, त्यो त त्यो त्यस्तै भनेपछि मार्केट खस्दै गर्दाखेरि 2200 भन्ने त्यो त त्यस्तो नै हुन्छ। त्यस्तो हल्ला जस्तो सुनिनु स्वाभाविक नै हो। तर 2244 ब्रेक भएर तल नआउन्जेलसम्म कसैले त्यसलाई ए सरी 2440 ब्रेक नभए तल आउँछ, कसैले 2200 आउँछ भनेर भन्छ भने त्यो मनगढन्ते कुरा मात्रै हो। त्यो कुनै आधार देखिँदैन अहिलेसम्म मलाई। किनकि मार्केट भनेको तपाईँको आफै बुझ्नुहोस् न सर, र मार्केट भनेको कहिले सिधै हान्ने गोरु जसरी जान्छ, जान्छ गयो अस्ति, तर त्यो रेगुलारिटी चाहिँ जहिले पनि हुँदैन नि त। भनेपछि मार्केटले अहिले 3000को टप लगाएछ होइन, 2400को फेरि एउटा नेक्स्ट लो बनाएको छ। अब सायद न 2440को लो बनाउनु अगावै न अब एउटा लो यतातिर बनायो भने त सकिएन कुरो, कति आनन्द भयो होइन। मार्केट त कहाँ रेगुलर त्यो हाम्रो त बानी बिगारेको छ र पो त, बिग्रिएको छ र पो त होइन। अब एकैचोटि तिन चारवटा सर्किट खाने बानी परेको छ र पो त हामीलाई त्यो भएको छ, नत्र मार्केट भनेको त कहाँ त्यस्तो सधैँ हुने हो त। सो मेबी अहिले न एउटा नयाँ लोको लागि मार्केट आइरहेको हुनसक्छ, त्यो पनि त सम्भावना देखिन्छ होइन। सो त्यो इन्भ्यालिड नभएसम्म त्यसलाई 2200 आउँछ भन्नु चाहिँ मनगढन्ते कुरा मात्रै हो। त्यो अहिले तत्कालै कुनै पनि त्यस्तो देखिँदैन अहिले तत्काल। अब त्यस्तै पऱ्यो 2440 2400तिर आउँदै गर्दाखेरिको अवस्था देख्यो भने त्यति बेला कुरा गरौँला, तर अहिले तत्कालै त्यो कुरा गर्नु चाहिँ अब यो त कस्तो भयो भने अब यो चाहिँ पुरै कहानी बनाए जस्तो क्या यो चाहिँ होइन। मार्केट यहाँ आयो भने यहाँ आउँछ, यहाँ आयो भने यहाँ आउँछ, यहाँबाट गयो भने यहाँ पुग्छ भनेर त्यो त जस्तै मैले तत्कालै तपाईँले 2640 50को माथि गयो भने पनि मार्केट ए अब 3000 गयो उड्यो भनिन्न नि त होइन। पहिल्यै अब त्यो कहानी बनाउने चाहिँ हिसाबमा कुरा गर्नु त भएन नि, मिलेन नि त। अहिले तत्कालै त्यो सम्भव छैन बजारमा। अहिले तत्कालै लो मार्केटको एउटा कस्तो खालको सिनारी देखेको भने मार्केटले 2460 पनि सम्म पनि आउन पाउँछ मजाले। त्यो लेभलबाट यदि मार्केट बढ्छ भने पनि मार्केटले एउटा अर्को नयाँ लो बनाउँछ भने पनि त्यहाँसम्म आयो भने पनि फरक नपर्ने अवस्था हुन्छ क्या फेरि। त्यस्तो छ मार्केट अहिले।
अब यसमा मैले इलाइटोको कुरा गर्ने हो भने इलाइटोको पनि एउटा राम्रो प्याटर्न देखाएको छ होइन। सो सम्भावना चाहिँ छ है मैले देखाएको चाहिँ। त्यसमा अब त्यसमा मैले अलिकति मैले तत्कालको केसमा कुरा गर्ने र मार्केट नबढेको केसमा मार्केटले 2640 माथि गएन बसेन भनेको केसमा चाहिँ लगभग लगभग मैले 2640 के अरे 2530 40 2500 भनौँ न, 25 आसपास भनौँ न, 10-20 रुपियाँको कुरा रह्यो होइन सक्छौँ भन्ने लेभल राखेको छु मैले चाहिँ। फेरि म चाहिँ त्यो मेन्टालिटी बनाएर बसेको मान्छे हो। अब त्यसमा त्यो अङ्कसम्म पनि घट्न सक्ने चाहिँ लक्षण चाहिँ देखाएको छ, त्यही हो देखाएको। त्यसमा चाहिँ अब 2200 त कसले भन्नु, किन आधारमा देख्नु हो, अब त्यो चाहिँ मलाई थाहा छैन। 3000 बढ्दै गर्दाखेरि मान्छेले 3200 देखे, कहिले करेक्सन आउँदैन जस्तो देखेँ, त्यो त्यस्तै हुन्छ भने नि त। अब अहिले तपाईँले कस्तो देखिरहेको छ मार्केटमा एकचोटि सर हेरौँ त हामी सबैले।
होइन, तपाईँले 2530 विनय सर, तपाईँले 2530 देख्नु भएको अलिकति माथि गएर कि यही लेभलबाट तल जाँदाखेरिको सिनारीमा कुरा गर्नुभएको?
मार्केटमा अहिले सबैले अहिले अब तत्कालै हिजोको केसमा, मैले अब अस्तिको केसमा भनौँ न, अस्ति जुन 23 डिसेम्बर यो जुन केआरबिएलको काण्ड आउनु अगाडिको केसमा कुरा गर्दाखेरि चाहिँ जस्तो एउटा रिकभर मात्रै रहेछ मार्केट चाहिँ होइन, मैले एउटा रिकभर मात्रै हुनसक्छ, एउटा रिकभर मात्रै रहेछ, यसलाई चाहिँ हामीले एउटा रिकभरको रूपमा मात्रै लियौँ भन्ने हिसाबले लिएको थिएँ। तर जुन ब्याङ्क सेक्टर त्यो जुन बढेको छ त्यसले बजारलाई के हदसम्म अलिकति राहत दिएको छ क्या। अब यसमा ब्याङ्किङ सेक्टर नै आउनुपर्छ भन्ने छैन, जस्ट केही सेक्टरहरू उपस्थित हुन सकेको कन्डिसनमा ब्रेक हुन सक्ने सम्भावना पनि देखिएको छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालै चाहिँ हेरौँ, अब त्यो अहिले तत्कालै चाहिँ मैले अस्तिसम्म चाहिँ 2570को लेभललाई राख्दा थिएँ होइन, त्यही भएर म त्यति धेरै तल नराखेर अहिले चाहिँ धेरै टाढा होइन, जस्ट 2600 लेभललाई मात्रै, 2600 लेभलभन्दा तलको मार्केट क्लोजिङ हुने केसमा चाहिँ मार्केटले 2500 आसपास पनि छुन सक्छ, त्यसमा चाहिँ हुनसक्छ।
भनेपछि विनय सर, हजुरले, विनय सर,
हजुर हजुर।
I love you है सर, पहिला सुरु होइन।
ए सर तपाईँ
अनि हजुरले यो प्रिभियस लो चाहिँ 2445 कति चालिस छ, त्योभन्दा मुनि चाहिँ अहिलेलाई देख्नु भएको छैन त्यसो भए?
40 अहिले त म देख्दिनँ अहिले त
यो वाग्ले त यार पब्लिकली I love you भन्दिनँ यार।
मेरो भाइ त्यसो नभन, त्यस्तो रेस्पेक्ट हो के। अनि अहिले अनि त्यो त देखिएन सर होइन।
होइन, अहिले त देख्दिनँ म।
अब त्यो बाई चान्सले त्यो ब्रेक गर्यो भने चाहिँ हजुरले 2200 वरपर देख्नुहुन्छ कि हुन्न?
त्यो त त्यति बेला मात्रै म कुरा गर्छु है, त्यति बेला नै कुरा गर्छु म त्यो चाहिँ अलि तत्कालै चाहिँ।
हालसालै त्यो
त्यो त म 2500 आउँदाखेरि नै कुरा गरिहाल्छु होइन, त्यति बेला त कुरा चाहिँ त्यो त्यस्तो होइन कि त्यहाँ तल आउँदाखेरि म त्यसलाई त्योसँग पनि म रिस्क लिउँ न त भन्ने हिसाबमा बस्न पनि सक्छु होइन।
हो।
त्यो त अब त्यतातिर आएपछि मात्रै नै लिन्छु त्यसमा चाहिँ।
ए ठिक छ सर, ठिक छ।
अनि विनय सर, हेलो,
हजुर हजुर।
तपाईँ कहिलेका क्लब हाउसमा के अरे झुल्किनुहुन्छ? यसको रहस्य के हो? तपाईँको उद्देश्य के हो सर?
ए होइन, यो क्लब हाउसमा त अब यो के भयो भने क्लब हाउसमा म पहिला पनि जोडिन्थेँ, अब पहिला त खै के भएर बन्द भयो। अब अहिले त खै एकजना सरले मलाई विदेशबाट नम्बर दिनुभयो, तपाईँ क्लब हाउस बनाउन आउनु भन्नुभयो, क्लब हाउस बनाएँ अनि आएको। अहिले अब यही हप्तामा एकचोटि दुईचोटि, एकचोटि दुईचोटि आउँछु, त्यही हो। अब त्यही हो, पुरानो आइडीबाट आएको भइदिए कस्तो हुन्थ्यो भने म पुरानो आइडीमा त मलाई धेरैले फलो गर्थे, टक्क आउँथे मान्छेहरू, सट्ट ग्रुप बनाउँदाखेरि पनि मान्छेहरू जम्मा हुन्थ्यो।
है बाख्रा त खतरा।
अब अहिले पुरानो आइडी नै छैन, अब मेरोमा त यहाँ फलोवर नै छैन मेरोमा। अहिले मलाई अब आउँदाखेरि कसैले हुँदै हुँदैन, त्यही भएर पनि त्यस्तो भएको, त्यो पनि आउनु नसक्यो।
ल है साथीहरू, विनयजीलाई चाहिँ साथी फलो गर्नुहोस् र उहाँको पेड ग्रुपमा जोडिएर मनक्के सम्पत्ति जोड्नुहोस्।
त्यस्तो पेड ग्रुप नै छैन सर हाम्रो, कस्तो कुराहरू भएको
यस्तो हावा कुरा नगर।
विनय सरको बेडबुक छैन है।
विनयजी,
ब्रो, त्यस्तो होइन।
छैन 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 सर, छैन। हजुर हजुर।
विनय सर, मेरो नाम पनि विनय हो है।
यदि त म गलत छैन भने तपाईँको पेड ग्रुपको रेट चाहिँ 1000 रुपियाँ मात्र है।
हजुर हजुर सर।
मैले नि 1000 तिरेरै बसिरहेको थिएँ, अहिले चाहिँ म छैन हेर्नुहोस्।
हो र विनय सरले त्यस्तो गर्नुभयो तपाईँलाई?
ए विनय सरको पेड ग्रुप पनि छ?
6000 रुपियाँ मैले तिरे हो, म
छैन सर, छैन छैन छैन, होइन होइन, छैन छैन
होइन,
डिपी राख्नु।
सर,
पहिला पहिला थियो, अहिले छैन सर।
पहिला थियो, अहिले छैन, अहिले बन्द भइसक्यो।
हो।
ए, अहिले बन्द भए भएदेखि त्यो हुनसक्छ।
उहाँको अँ अँ अँ
मैले 1000 रुपियाँ तिरेपछि प्रमाण।
पेड ग्रुपसम्म चलाउन सक्ने व्यक्ति हो भनेपछि विनय सर खत्रै मान्छे हो भन्ने बुझेँ ल मैले।
उहाँ खतरा मान्छे हुनुहुन्छ, हेर्नुहोस्।
होइन नि।
ब्रो हान्जो ब्रो, युट्युबमा गएर हेर्नुहोस् भन्नु न विनय सर हान्जोलाई।
म पनि एउटा पेड ग्रुप खोलेर हगि, म पनि पेड ग्रुप खोलेर हगि कि बजार माथि जान्छ कि तल जान्छ भन्छु हगि, सम्भावना
हान्जोको होइन होइन,
हुन्छ रमित
त्यस्तो होइन रमिता सर।
छ, उति उति सम्भावना छ भन्छु हगि।
रमिता सर हजुरलाई म
रमिता सर हुनुहुन्छ।
रमिता दाई,
100 रुपियाँ तिर्छु।
रातो भयो भने घट्छ, हरियो भयो
सब्सक्राइब नगर्नु
रमिता सर हजुरलाई 100
भने बढ्छ।
न यार।
सेयर बजार चाहिँ
रुपियाँ तिर्छु ल।
ए त्यस्तो हो र विनय सर, रातो भने घट्छ, हरियो भने बढ्छ, त्यस्तो त होइन होला।
सम्भावना चाहिँ देखिन्छ, हेर्नु, सम्भावना चाहिँ 3700 पनि
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर।
होइन, अब यो चाहिँ कस्तो भने यो हुने भनेको चाहिँ अब
देखिन्छ, हेर्नुहोस्, 2500 पनि देखिन्छ, सम्भावना चाहिँ
ल प्रभु दाईलाई
90%
देख्छु म।
बोलाइहालौँ है माथि। ल हाम्रो प्रभु दाईलाई पनि बोलाउनु।
लगानीकर्तालाई हुने, 90% लगानीकर्ताले चाहिँ हुने यही नै हो, रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ भन्ने। त्यही भएर त भन्छ नि मान्छेमा थोरै व्यक्तिले मात्रै कमाउँछ भनेर, त्यसै भने त सेयर बजारमा होइन। हरेक रातो बन्दै गर्दाखेरि त्यस्तै हुन्छ। अब साइकोलोजिकली म तपाईँलाई भनिदिन्छु नि ल, यस्तो अहिलेको माहौल के देखाएको छ ल, सट्ट हेरौँ न एकचोटि। केआरबिएलको त्यो न्युज आयो, अब के लागिरहेको छ मान्छेहरूलाई? फन्डामेन्टल नन फन्डामेन्टलमा जाँदैन, फन्डामेन्टल आउँछ। सबैले सिम्पल, सबैले सोच्ने यही होइन, 90%ले यही सोचेका छन्। तर त्यस्तो हुन्छ? त्यस्तो हुँदै हुँदैन नि होइन। अब दुई दिनको कुरा होला, मार्केटले फेरि एक दुई दिन भयो अलिकति फन्डामेन्टल नन फन्डामेन्टल चल्छ चल्यो, लो क्यापको पालो भन्छ, सर सर गइहाल्छ। बढाउनु पर्ने सजिलो त्यही हो, हुने त्यही हो क्या। अलिकति केही समय चाहिँ फन्डामेन्टली कम्पनीहरूलाई यदि के गरी केही समयभित्रै, अब एक हप्ताभित्रै मुभमेन्ट निकाल्न सक्यो भने चाहिँ त्यो बस्छ, बेस बस्ला होइन। अब त्यो बेस एक हप्ताभित्र बेस निकाल्न सक्यो भने मान्छेले बिर्सिन्छ क्या, त्यो पीडा बिर्सिन्छ क्या। जस्तै म तपाईँलाई भन्छु, हिजो
एक हप्ता नै पर्दैन विनयजी, आइतबारै बढ्दियो भने काम पुग्छ।
काम पुग्थ्यो क्या त्यो। अब जस्तै तपाईँले हेर्नु न, म भन्छु नि, जस्तै हिजोको दिनमा ब्याङ्क नबढेर नबढिदिएको भए भए यो क्यान्डल नबनाइदिएको भए तपाईँको सोच कस्तो हुन्थ्यो साइकोलोजिकल्ली? मार्केट त घट्यो, खत्तम भयो, बर्बाद भयो, त्यो न्युज पनि त्यस्तो आएको छ, भएको नि भन्नु न। तर अलिकति फेरि पोजिटिभ भएको कारणले गर्दा कता न कता राहत र त्यो मान्छेले ऊ देख्छ क्या, त्यहाँ होप देख्छ क्या, होपलेस भएन नि मान्छे, होप देख्छ क्या। यो हो क्या मान्छे, त्यो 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 चाहिँ जानु भएन क्या। जस्तै हिजो अलिकति पोजिटिभ बनाएको छ, अब म जस्तै आज ब्याङ्किङ सेक्टर बढाएको छ, मलाई त्यो ब्याङ्क सेक्टर भोलि बढ्छ जस्तो लाग्दैन। म भोलि मैले युट्युबमा गएर के भनिरहेको छु भने ब्याङ्क सेक्टर भोलि बढ्यो भने नकिन्नु है भनेर आएको छु। अब किन्दा त फरक पर्दैन होइन, तर पनि नकिन्नु भनेर आएको छु म। अब त्यो यस्तो होइन कि एउटा ग्रिन बनाउनु बित्तिकै ए एकदमै अप्टिमिस्टिक भएर बजारमा चाहिँ अब बजार बढ्यो, ब्याङ्क सेक्टर पाला आयो, फन्डामेन्टल, त्यसरी पनि जान्न म।
ब्याङ्क कति दिन बढ्यो भने किन्ने होला विनयजी?
होइन।
यसो यहाँ पनि भनिदिनुहोस् न।
ब्याङ्क त बढ्यो भने होइन, घट्यो भने किन्ने, त्यो भएर घट्दा भोलि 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 घट्यो भने किन्नुहोस् मैले त्यो बाई गर्नुहोस् पासिल।
कति घटेर 50-60मा आउँछ जस्तो लागेको छ मलाई।
बढ्यो भने चाहिँ कति कट्दा किन्ने हो विनय सर?
होइन क्या, एउटा कुरो चाहिँ सोध्न मन लाग्यो, म त फ्याट्टै छोडिहालेँ।
बढ्यो होइन, बढ्यो भने त कहाँ छ, बढ्यो भने यसको लेभलै कहाँ छ यसको?
हाम्रो विनयजी आउनुभएको छ। ब्याङ्क चाहिँ जस्तो कि अहिलेसम्म सुन्नु न, ब्याङ्क अस्तिदेखि लगभग
मैले बढ्यो भनेको त केसमा मैले त ब्याङ्क सेक्टर बढ्दाखेरि किन्ने त।
विनयजी,
हेलो हेलो विनय सर।
हजुर हजुर,
घटेर कतिमा आयो भने किन्ने होला इन्डेक्स चाहिँ, यसो एकचोटि बताइदिनुहोस् न।
कति 1400 आसपास, 1400 आसपास अस्तिको लोको
हो।
ब्याङ्क अहिले
अहिले चाहिँ
आसपास भनौँ न।
नकिनेर कहिले किन्ने हौ साथीहरू यार?
कहाँ नै छ र त्यस्तो?
यति बेला ब्याङ्क नकिनेर कहिले किन्ने हो?
हजुर
होइन क्या, मैले
के कुरा गर्नुभएको यार?
त्यही त,
त्यही भने क्या, विनय सरले के भन्नुभएको भनेर मैले पनि त्यो प्रश्न गर्न मन लाग्थ्यो फेरि सुन्नु न, ब्याङ्कमा अरू चाहिँ बढिरहेछ, ब्याङ्कलाई कतिसम्म घट्दाखेरि चाहिँ कहाँसम्म आउने हो भने क्या, ब्याङ्क कहाँसम्म चाहिँ किन्ने
के भन्नुभयो?
भनिसक्नु भयो त 1400।
मैले त हेर्नुहोस्, अस्ति पनि एउटा मैले त मेरो पुरानो आइडीबाट नि कमेन्ट गर्दै आएको, ब्याङ्क घट्यो भने नर्मली अन्तिम लेभल भनेको यही हो, हुनुपर्ने लेभल यही हो ब्याङ्क सेक्टरको।
अब? अनि अब किन्ने कि नकिन्ने?
अनि यही लेभल हो, अनि बढ्यो भने नकिन्नुहोस्, घट्यो भने
यही बटम नै
अब नयाँ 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 आइडीबाट चाहिँ के भन्नुहुन्छ अनि विनय सर?
किन्नुहोस् भन्दै हुनुहुन्छ।
अब बट्टामा नकिनेर कहाँ किन्ने सर?
होइन, मैले देखेको चाहिँ यस्तो हो क्या, मैले भनेको कस्तो कुरो बुझ्नु भएन, यही हो क्या।
माथि बढिसकेपछि किन्ने?
त्यही भएर म मेरो त्यो के अरे मान्छेहरू युट्युबमै हेर्दैन क्या, हिजो किन्नु भनेको छ, फेरि आजको आज नकिन्नु भनिदिएछ, बढे पनि 2% पनि बढाएको छैन, किन नकिन्नु भन्छ।
विनयजी, तपाईँलाई एउटा तल कमेन्ट आइछ, पढिदिन्छु है म।
पढ पढ पढ।
अस्ति 1400 आउँदा चाहिँ के हेरेर बस्नु भएको थियो भनेर एकजना साथीले लेख्दै हुनुहुन्छ है, तपाईँ आफै पढ्नुहोस् न एकचोटि।
होइन, विनय सरलाई नबुझ्ने मान्छेले चाहिँ, विनय सरलाई नबुझ्ने मान्छे भनेको 90%मा पर्ने हो, विनय सरलाई बुझ्ने मान्छे 5%मा पर्ने हो के हेन्जो भाइ, कुरो
ल
होइन।
त्यस्तो हो होइन।
होइन, त्यसो जस्तो मैले
हर्ड मेन्टालिटी भन्छ नि, हर्ड मेन्टालिटी भन्दा फरक किसिमले बजार चलिरहेको हुन्छ क्या, त्यो कुरो बुझ्ने
होइन विनय,
ए हो,
कोसिस गर्नु।
होइन, मैले एउटा सुनौँ न यहाँ, मैले के भने, उहाँले
ए म त हर्ड मेन्टालिटीमा पो थिएँ। Okay, thank you for
होइन विनयजी,
के भन्नुभयो भने
letting me know.
अघिल्लो हप्ता आएर
हिजो अस्ति के हेरेर बस्नु भएको थियो भन्नुभयो। सुन्नु न यहाँ,
ब्याङ्क किन्नु भनेकै हो नि। अघिल्लो हप्ता आएर ब्याङ्क लिनु
ब्याङ्क किन्नु भनेको छैन त, हिजो अस्ति किन्नु भनेको छैन त।
भनेकै हो, घट्दा किन्नु भनेकै हो नि त।
म किन मैले किने बजा हो अब,
बढ्दाखेरि चाहिँ हेर्नुहोस्, घट्दाखेरि चाहिँ
भनेकै छ त,
तर के यहाँ किन
किन्नुहोस् भनेकै हो।
भनेकै छ त, विनय सरले भनिराख्नु भएको छ।
भोलि चाहिँ किन नकिन्नु भनेको छ त? सुन्नु न, भोलि किन नकिन्नु भनेको कुरा सुन्नु न। तपाईँहरू के भने
तपाईँहरू 5% भित्र पर्ने कि नपर्ने कुरो त्यो हो कि?
कुरा सुनिदिनु न यार दाजुहरू यार, एकछिन
यस्तो
कमाउनकै लागि मात्रै
डिस्टर्ब नगरिकन।
नकिन्नु।
किन्ने भन्ने होइन, त्यस्तो होइन नि त कुरामा।
अनि भोलि सबैले नकिनेपछि बढ्छ चाहिँ कसरी भन्नुहोस् न।
मैले भने हो, यो कुरा यही त हो नि, मैले भने सबैले मान्छन् र भने सबैले माने पो त त्यो हो ल हो, त्यस्तो हुन्छ भने त्यो मान्दै मान्दैन नि, त्यस्तो हुँदै हुँदैन।
हो, त्यही भएर त 90% फेल हुन्छ नि विनय सर, त्यही भएर त हो नि।
मैले भने मान्दै मान्दैन, कहाँ मान्छन् सबैले?
ए चेस्टर फिल्ड दाइ, तपाईँ पनि त्यो 90%मा पढ्नुहुन्छ, एकछिन चुप लाग्नु न यार, बोल्नु दिनु।
अब के को केमा पर्छ त्यो थाहा भएन, तर के भने
ल भन्नुहोस्।
ए मेरो हेन्जु भाइ 5%, 5% हेन्जु भाइ।
हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा तपाईँले कन्टिन्यू ग्रोथ पाउनुहुन्छ हेर्नुहोस्
ल
म 5%मा होइन है चेस्टर फिल्ड दाइ, म चाहिँ त्यो
सबभन्दा पहिला ल हेर्नु
ल
1%मा पर्छु है, मलाई 5%मा
ब्याङ्किङ सेक्टर
ल ल
नराख्नुहोस्। ल जाओस् विनय दाइ।
विनय सर, विनय सर र
ल हेर्नुहोस्, ब्याङ्किङ सेक्टर तपाईँले कन्टिन्यू ग्रोथ देख्नुहुन्छ, कन्टिन्यू ग्रोथलाई जस्तै फाइनेन्स बढ्छ त्यसरी देख्नुहुन्छ, देख्नुहुन्न?
विनय सर, विनय सर र हान्से ब्रोको
मार्केट त नर्मली अब आज बढ्ला, भोलि केही समय करेक्सन त आइदिइहाल्छ, कन्टिन्यू अपट्रेन्ड हुँदैन।
विनय सर।
ए लामा दाइ डिस्टर्ब नगर्नु न यार।
अनि कन्टिन्यू अपट्रेन्ड नहुने स्टक, कन्टिन्यू अपट्रेन्ड नहुने स्टकलाई तपाईँ बढ्दा किन किन्नुहुन्छ? होइन, त्यो लेभल पनि आउँछ। त्यो अहिले के छ भने ब्याङ्किङ सेक्टर ट्रेडेबल भएको छैन क्या। जब मार्केट ट्रेडेबल हुन्छ, ट्रेडेबल कुन बेला हुन्छ? जब 1600 माथितिर हुन्छ। त्यति बेला मान्छे अहिले जस्तै तपाईँलाई म यहाँ यो क्लब हाउसमा भनिदिन्छु, कुनै पनि व्यक्तिलाई आजको दिनमा मलाई 100जनामा 80जना व्यक्तिले ब्याङ्किङ सेक्टरमा खासै लगानी गर्न रुचाउँदै रुचाउँदैन। तर त्यो 80जना जब 1600 माथि सस्टेन हुन्छ नि, अब त्यति बेला अनि ओह ब्याङ्क सेक्टर पनि किन्नुपर्छ भन्ने खालको हल्ला चल्छ, हेर्नु होला। यो मार्केट भनेको कस्तो हो भने तपाईँलाई लेभलले बनाउँछ क्या मान्छेलाई पोजिटिभ र नेगेटिभ भन्ने कुराहरू क्या। ब्याङ्क सेक्टरमा यो लेभलमा कोही पनि पोजिटिभ हुनै सक्दैन क्या।
अहिले 20%ले ट्रेड गर्छन् ब्याङ्किङमा भने 1600 माथि 80%ले ट्रेड गर्छन्, त्यही भन्नुभयो।
हो, अनि त्यसमा हो त्यो हो, त्यही भएर भन्छ नि बढेको स्टक बढ्या बढ्यै गर्छ, घटेको स्टक बढ्दै बढ्दैन भने यही हो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली विनय सर। त्यही भएर हजुरको 90% मान्छेहरू चाहिँ हेन्जु भाइलाई फलो गर्छन्।
अनि त्यही भएर ब्याङ्किङ सेक्टर कन्टिन्यू
सही हो।
कसले फलो गर्छ के फलो गर्छ मलाई मतलब छैन।
यो मान्छेले मलाई टेक्निकल डिस्कसन ग्रुपदेखि खेदो गरेको।
मैले एउटा कुरा के भने हेर्नुहोस् है, मैले मेरो युट्युबमा
तपाईँ त्यो एचएलआईमा डुबेको मान्छे एकछिन मलाई नबोलाउनु है चेस्टर फिल्ड दाइ, वाग्ले दाजु। I have heard enough of you.
अब त्यही भएर मैले चाहिँ के भने भन्दाखेरि यसरी कन्टिन्यू ग्रोथ हुने स्टक नभएको कारणले गर्दाखेरि यसलाई नकिनौँ होइन।
ल विनय दाइ थाल्नुहोस्।
तपाईँले मानौँ किनिदिनु भयो अरे क्या, अहिले के लाग्छ बजार बढेको कारणले गर्दाखेरि अब के फरक परेर घट्ने, के फरक परेर अलिअलि घट्ने त हो, किन्छु भनेर तपाईँहरू किन्नुहुन्छ हेर्नुहोस् है, किनकि अहिले बढेको देख्नु भएको छ तपाईँको आँखाले, तर त्यो लेभलमा किन्नुभयो तपाईँले। अब यसलाई घट्दै गर्दाखेरि मैले तपाईँले घट्यो भने पनि 1400 1380 आसपास आउँदाखेरि खासै डराउनु पर्दैन। तर तपाईँले माथि किनेको कारणले गर्दाखेरि तपाईँको यहाँ साइकोलोजी चेन्ज हुन्छ। ओहो बेकारै किने, अलिकति केही समय वेट गर्नुपर्ने रहेछ होइन, यो त बढ्दै नबढ्ने स्टक मैले किने किने होला, अनेक आउँछ हो। त्यो त्यस कारणले गर्दाखेरि यो मेन्टली पिस हुनको लागि भए पनि अहिले तत्कालै त्यो ट्रेडेबल नदेखेको कारणले गर्दाखेरि मार्केट बढेको बेला ब्याङ्क सेयर बढेको बेला किन्नुभन्दा बरु केही पर्सेन्टेज घट्छ, अनि त्यति बेला किन्नुहोस् पार्सियल्ली। अनि जब एउटा 1400 अब अहिले तत्कालैको ल माने 1600 त धेरै टाढा हो होइन, ल 1450को आसपास माथि सस्टेन हुन थाल्यो भने त्यति बेला सोच्दा पनि भयो।
तर यस्तो विनयजी, तपाईँले ब्याङ्क नकिन्नुहोस् भन्नुभन्दा पनि युट्युबमा भन्दाखेरि वेट एन्ड वाचमा बस्नुहोस् भन्ने शब्द चाहिँ अलिकति माइल्ड वर्ड राख्नु पऱ्यो क्या विनयजी।
एडिसनल बायर
तपाईँले नकिन्नुहोस् भन्ने अब के छ मैले हेरेको छैन तपाईँको भनाइअनुसार, त्यस्तो चाहिँ तपाईँले नराखिदिनु होला कि तपाईँले
होइन होइन, विनय सरले नकिन्नु भन्नुभएको छैन कि, नकिन्नु भन्नुभएको छैन,
होइन, यो बानी नै बसेको, बानी नै भइसक्यो।
नरम शब्द, तपाईँले अलिक नरम शब्द।
तर माथि माथि गएर नकिन्नु भन्नुभयो होइन। त्यो तपाईँको 9%को अलग कुरा भयो, जस्तो हेन्जु भाइको फलोवरहरू भयो नै अरू भयो कि भनेको तपाईँको हाम्रो विनय सरले भनेअनुसार चाहिँ त्यही 9% सक्सेसफुल मान्छेहरू।
ए बाबा ओ वाग्ले सर, मलाई कति तपाईँको शब्द तपाईँको वाक्यमा हानेको यार।
I love you Henjo भाइ, I love you
म बिना सक्नुहुन्न, I love you भनिसक्नुभयो हाम्रो विनय सरलाई यार। त्यतातिर प्रायोरिटी लगिहाल्नु त।
हेन्जु भाइ, I love you.
तपाईँको कुरा सुन्दा दिक्कै लाग्छ यार।
ल भयो त भयो
टेक्निकल डिस्कसन हाउसदेखि तपाईँको कुरा सुनेको एकदम बकवास गफ दाजु, धेरै एकदम त्यो भेडे गफ नदिनु न दाजु, छोड्नुहोस् यहाँनिर तपाईँको होइन, हामी उसको सुन्ने हो विनय दाईको।
होइन, त्यस्तो भ्यागुते कुरा नगरौँ न बाबु। होइन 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 होइन, यो चाहिँ एकदम एक्चुअल कुरा हो होइन हेन्जु भाइ, यो भ्यागुते कुरा होइन।
ल विनय दाई बोल्नुहोस् त।
भनिसक्यो नि। ब्याङ्क त अहिले तत्कालै तपाईँको राम्रो किनेर थुपार्ने स्टक हो नि होइन, मजाले मजाले किनेर थुपार्ने।
अनि
तैपनि साइकोलोजिकल्ली चाहिँ अब भोलिको दिनमा पिसफुल हुनको लागि, राति निन्द्रा लाग्नको लागि त एउटा घटाइ बेला किन्नुहोस् न यार। कन्टिन्यूको अपट्रेन्ड जाँदैन त तपाईँले के भयो जस्तै हेर्नु ल भन्नु न, हिजो दिनमा सुन बेचेर किन भने अब सुन बेचेर किन्ने नि एक दिन एक दिन त उसले पनि कमाउने नै हो, होल्डिङ गर्न सक्यो भने त।
तर अहिलेको अवस्था हेर्दाखेरि त त्यो जस्तो पत्तुर, त्यो जस्तो नराम्रो के भएको छ? अब साइकोलोजिकली के बनाएको छ उसलाई हेर्नु न। साइकोलोजिकली जसले अब किनेको छैन, किनेको छ उसले त ओहो भन्ने लागेको छैन, उसलाई त कति नराम्रो लागेको छ, म त ए ब्याङ्क बेचेर फाइनेन्स जाऊँ कि क्या हो, ए म त हाइड्रो जाऊँ कि क्या हो, के गरौँ के गरौँ, उसलाई त न यताको न उताको भइरहेको छैन। त्यो त मेन्टली पिसको लागि भए पनि त्यसरी चाहिँ नजाने क्या, ठ्याक्क बरु आउँछ एउटा लेभलमा अलिकति किन्ने।
अब किन्ने चाहिँ के त, त्यो चाहिँ कुरामा छलफल गरौँ न त। अब नकिन्ने कुरा त थाहा भयो होइन।
किन्ने सानीमा किन्नु न, सानीमा ब्याङ्क किन्नु न, सानीमालाई अहिले तत्कालै के अलिकति पार्सियली
होइन, ठुलामा ब्याङ्क किन्यो हामीले चाहिँ होइन। अब ब्याङ्किङ सेक्टरमा नछिरेपछि छिर्ने सेक्टर चाहिँ कुनै एउटा बताइदिनु पर्यो नि त, विकल्प त दिनु पर्यो जनतालाई।
ब्याङ्क सेक्टर छिर्ने भने ए तेरिका तपाईँ ब्याङ्क सेक्टर किन, जस्तै तपाईँ एउटा कुरा मैले के भने हेर्नुहोस्, जस्तै तपाईँले कुनै यहाँबाट न्यु रोड जान लाग्नुभयो अरे, तपाईँको स्टेसन चाहिँ लगनखेला छ हो कि भन्नु न, अनि तपाईँ स्टेसनमा जाने बित्तिकै तपाईँको बस आइहाल्छ त, तपाईँले बस कुर्नु परेन चढ्नलाई त।
उहाँको भनाइअनुसार
मैले त्यो अहिले स्टेसनमा हजुर कहाँ स्टेसनमा
लगनखेलमा त रेडी हुन्छ त बस,
ब्याङ्किङ
बसेर आउनु रेडी नै भएर कहाँ बस्छ भन्ने छ त।
लगनखेलमा त बस रेडी हुन्छ।
अब अस्तिसम्म स्टेसन आएको थियो, अहिले स्टेसनमा अलिकति अगाडि गइसकेको छ, अब एकचोटि अलिकति ब्याक आउँछ अनि त्यति बेला चढ्नु न। अब हाम्रो नेपालमा पो त
होइन, उहाँको भनाइअनुसार
होइन, विनय सरले नकिन्नु भन्नुभएकै छैन नि। हेन्जु भाइ नफालौँ न यार, नफालौँ न प्लिज।
हाम्रो
ब्याङ्किङै किन्ने तर उडी उडी नकिन्ने, अलिकति करेक्सनमा किन्ने भन्नु खोज्नु भएको छ उहाँले होइन
किन अब त्यो उडी उडी बेला त म तपाईँले त्यो जब भन्यो नि एउटा लेभलमा पुग्छ नि, जब मार्केट अलिक भोलाटाइल हुन्छ नि, अनि त्यति बेला त गइहालिन्छ नि।
हो, एकदम एकदम आनन्दले
तर
अब अहिले त अब ट्रेडेबल छैन, मिड टर्म मेन्टालिटी र सोच बनाएर बस्नुपर्छ।
किन्नु भन्नुभयो कि विनय सर?
मिड टर्म मेन्टालिटी सोच बनाउँदा गर्दाखेरि तपाईँको कति महिना लाग्छ ठेगान हुँदैन, कति पर्सेन्ट चलाउँछ अलिकति ऊ हुँदैन। अनि त्योभन्दा बरु अलिकति करेक्सन आयो बेला इन्ट्री गर्ने भइहाल्यो, भोलि नै आयो भने भोलि नै गर्ने, के भयो र होइन। त्यसमा त ब्याङ्कको त खासै दुःख कुरा भएन, ब्याङ्कलाई त हामीलाई खासै फरक परेन।
एक दुईवटा कुर्न पर्ने स्टकको नाम नि भनिदिनुहोस् न विनयजी।
अब यो अहिले तत्कालै खतरै किन्नै पनि अहिले तत्कालै चाहिँ मलाई थाहा छैन।
ब्याङ्क चाहिँ कति बढ्यो
तपाईँको त्यही पेड ग्रुपकै स्टक भनिदिँदा पनि केही फरक पर्दैन हेर्नुहोस्।
कति बढेछ?
होइन, मैले तत्कालै चाहिँ म स्टक नै कुरा गर्दा गर्दाखेरि चाहिँ फेरि अर्कै अर्थ लाग्ला, तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, एचआरएल चाहिँ वाच लिस्टमा राखिरहनु होला। अब बाहिरै लेभल त ठ्याक्क आइपुगेको छैन, तर जे होस् लङ टर्मलाई एकदमै राम्रो हुन्छ यो स्टक। अब कहिले फन्डामेन्टल्ली त्यो बुलहरू आएको छैन, अब नर्मली त्यो सिनारी सायद केही समयमा देखिएछ, साँच्चीकै केआरबिआईले ठुलो तरङ्ग ल्याइदियो फन्डामेन्टलमा भने एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, त्यही भएर एचआरएललाई चाहिँ वाच लिस्ट राख्दै गर्नु होला अहिलेलाई, इन्ट्री चाहिँ
अनि विनय सर, त्यो
अनि 25
गर्नु
ब्याङ्किङमा स्टप लस गर्नुभएको हो र?
करोडको 20 करोडको कम्पनीलाई लो क्याप चल्छ भन्दै गर्दा एचआरएल त 10 अर्बको कम्पनी भयो, कसरी त्यसलाई चाहिँ किन्ने त अब फेरि?
होइन। मैले बजार बढ्न थालेपछि सबै कुरा हलुको भयो क्या, सबै हलुको
एचआरएल किनेर 2 वर्ष बस्ने भने मजाले कमाउनुहुन्छ।
हो कि कमाइन्छ।
होइन। मैले भने नि बजार बढ्न थालेपछि कुनै पनि तपाईँको गरुङ्गो हलुको भन्ने हुँदैन क्या। ए बाबा, हिजोको दिनमा तपाईँको मार्केट 3200 पुग्दै गर्दाखेरि कुन चाहिँ कम्पनी तपाईँको गरुङ्गो थिएन? शिवम त्यस्तै थियो, एनालाइसिस त्यस्तै थियो, तर बढेपछि हलुको भयो क्या।
हो। एकदम एकदम सही हो, एकदम सही हो। विनय सरको हरेक शब्द शब्दलाई चाहिँ एकदम भारी रूपमा लिउँ है।
जस्तो हिजोको दिनमा फाइनेन्स जब 400मा थियो तपाईँले त्यति बेला
विनय सरको शब्द शब्द चाहिँ एकदम महत्त्व राख्छ है।
एउटा कुरा के भने हिजोको दिनमा फाइनेन्स तपाईँको 400 हुँदै गर्दाखेरि गरुङ्गो लागेको थिएन तपाईँहरूलाई। हिजो डेभलपमेन्ट सेक्टर 300मा हुँदै गर्दा तपाईँलाई गरुङ्गो लागेको थिएन।
लाग्यो लाग्यो।
थियो थियो सर।
अहिले त 900 पुगेपछि तपाईँलाई 3000 पुग्छ जस्तो लाग्यो हो नि त। त्यो हो नि त कुरा।
अनि विनय सर, तपाईँले त्यो के अरे ब्याङ्किङ किन्नु भएको थियो होइन, मलाई एकदम गाह्रो भइरहेछ भन्नुहुन्थ्यो भिडियोमा, अनि कहिले स्टप लस गर्नुभयो?
ल अब त्यो गाह्रो भएको भनेको म तपाईँले सुन्नु भएको होला, चैत र वैशाखतिर सुन्नु भएको होला होइन, त्यो त एकदमै राम्रो भइहाल्यो नि, त्यो त मार्केटमा धेरै राम्रो भयो नि त।
डबल डबल भयो नि सर, डबल भयो नि है विनय सर?
डबल चाहिँ डबल त भएन, ब्याङ्कमा त डबल भएन, डबल
होइन, अलमोस्ट डबल भयो नि।
अलमोस्ट जस्तै अलिकति त्यस्तै त्यस्तै।
अँ।
त्यो त धेरै राम्रो, त्यो त धेरै सेटिस्फाइड भयो।
अलमोस्ट भनेको के रहेछ अङ्ग्रेजीमा? अङ्ग्रेजीमा अलमोस्ट भनेको के हो?
डबल चाहिँ भयो तर उहाँको सानीमा चाहिँ भएन है सरहरू। केबिएल चाहिँ डबल नै भयो, अरू अरू स्टकहरू भयो, सानीमा चाहिँ डबल भएन।
सानीमा नि 60-65% राम्रै दियो नि।
सानीमा अलिक डबल भएन, सानीमा अलिकतिले केही 10-20%, 20% जति डबल हुन सकेन, डबल चाहिँ भएन, तर जस क्याप अलिकति
सानीमाको छोरी कुमारी चाहिँ डबल भयो होइन, त्यो चाहिँ डबल भएकै हो।
हो केबिएल चाहिँ डबल भयो।
तपाईँको सानीमाको छोरीले पूजा गर्ने प्रभु पनि डबल जस्तै भएको हो होइन, तर सानीमा नै चाहिँ डबल भएन।
कस्तो डबल हो? एक रुपियाँबाट डबल भयो क्या हो?
होइन, अलमोस्ट 70-80% भइहाल्यो होइन, त्योभन्दा के चाहियो र? विनय सरले भन्नुभएको फरक पर्दैन नि।
121 रुपियाँको कम्पनी 270 रुपियाँ पुग्दा डबल भएन भन्ने साथीहरूले के भन्ने ल भन्नुहोस् त मैले।
अनि आज मान्छे किन आज शनिबारै सिरियस भयो त मान्छेहरू, शुक्रबारै सिरियस भयो त के हो?
यस्तो डबल हुने पनि होइन रवि त डबल हुने प्रोसेस।
सिरियस हुनुपर्छ दाइ, ठिक छ।
यो रुपियाँबाट डबल भयो हो कि?
होइन, अब यस्तो हो, सेयर बजारमा आइसकेपछि कहिले पनि त्यो सोचेर आइदिए आइदिएन कि मैले यो स्टक किनेँ मेरो डबल हुन्छ भन्ने हिसाबले सोचेर लगानी गर्ने कुनै पनि हुँदै हुँदैन, त्यसो लगानी गर्नु हुँदै हुँदैन हेर्नुहोस् होइन। अब त्यो भनेको म त कस्तो भन्छु भने मार्केटमा त हामी जस्तो आफ्नो क्यापिटललाई बचाउने, आफ्नो राति निन्द्रा लाग्ने काम होइन, जस जोगिने काम, रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट गरेर बस्ने हो।
त होइन, मसँग पैसा थिएन विनय सर, होइन मसँग पैसा थिएन। मैले ससुरासित माग्दाखेरि त त्यसरी पैसा दिन्न त्यो बुढाले। अनि त्यही भएर मैले डबल हुन्छ यता हुन्छ उता हुन्छ गफ लगाएर ल्याइहालेँ। म त फसेँ नि त। अनि
के गर्नु त यार तपाईँ त ससुराले दिन्छ नि आजभोलि कस्तो गर्छन् यार, आजभोलि कहाँ ज्वाइँ पहिला जस्तो होइन होइन,
ग्यासै फिर्ता लाने भए त रमिताजी, अब के गर्ने ससुराले?
पहिला जस्तो ज्वाइँ मान्दैन नि आजभोलि कहाँ।
मान्दैन, बल्ल बिन्ती गरेर ससुराबा तपाईँलाई यति मलाई यति डबल भयो भने भनेर बुढालाई आधी पर्सेन्टेज दिन्छु भनेर फकाएको, बुढाले फ्याट्ट पैसा दिइहाले। अब अहिले म यता उता न ससुराली जानु छ न केही छ, यत्रो माया सङ्क्रान्ति पनि खै
ए रमिता।
आजभोलि के ससुराले छोरीले
पैसा।
तपाईँले विनय सरलाई फलो गर्नु भएन सर, अमिता सर, विनय सरलाई फलो गर्नु पर्यो है।
छोरीले
विनय सर चाहिँ
माया सङ्क्रान्तिमा बोलाउँछन् कि भन्ने आश छ, साउने सङ्क्रान्ति बोलाएन कि।
रमिता सर, हाम्रो विनय सर चाहिँ न्युली म्यारिड हो, उहाँलाई ससुरालीमा चाहिँ दररोज मान सम्मान आउँछ है। न्यु
सखरखण्ड तरुल खान जानुहोस् न दाजु यार, अब सखरखण्ड तरुलको लागि चाहिँ यसो अलिक जो गरेर जानुहोस् न थोरै। डबल नभए नि 1.5 बनाएर जानुहोस्, अब विनय सरको पछाडि लाग्नुहोस् न कमसेकम।
होइन होइन, त्यस्तो होइन, बरु एक अलिअलि फलो चाहिँ गरिदिनुहोस् यार, अब यति मागे के गर्नु त, मागेपछि।
होइन, फलो त गर्नै पर्छ, गर्नै पर्छ है विनय सरलाई, गर्नै पर्छ।
हामी हामी उहिलेदेखि छौँ हो फलो। हाम्रो हान्जोलाई पनि फलो गर्नु लाउनु पर्यो विनय सर।
अँ, हेन्जो भाइले पनि फलो गर्नु पर्यो है विनय सरलाई, गर्नै पर्छ है।
अँ। होइन होइन, हान्जोले चाहिँ विनय सरलाई फलो गर्नु पर्यो।
होइन, यो चेस्टर फिलको दिमागमा के हो, ह्यान्डसम भाइ बाइक अरू कुनै छैन क्या हो? होइन चेस्टर फिल ओ भाइले
मेरो भाइ, तिमी किन मलाई हेट गर्छौ मेरो भाइ? तिमी मेरो भाइ हो यार, तिमी किन यस्तो हेट गर्छौ यार? तिमी हेट भन्ने चिज माइन्डबाट निकालिदेऊ यार। माया प्रेम त्यो संसार चल्छ मेरो भाइ।
त्यो मलाई थाहा छ। हेटको परिभाषा दिनु अगाडि चाहिँ नि होइन, टेक्निकल डिस्कसन ग्रुपमा कस्तो व्यवहार गरिएको थियो भन्ने कुरा सम्झिनुहोस् एकचोटि तपाईँ वाग्ले
हेन्जोको टाउकोमा
मेरो भाइलाई जहिले म
सर, वाग्ले
भ्याकुता नै
स्वागत गर्छु, मेरो
सर,
पारिदिए क्या हो।
भाइलाई जहिले म एकदम जहिले पनि स्वागत गर्छु मेरो भाइलाई यार।
यो वाग्ले सर भनेको
तिमी त्यस्तो नभन न यार।
ए विनय सर, तपाईँले के हान्जो ब्रोलाई आउट गर्नुभएको थियो?
भएको मान्छे है।
त्यस्तो गर्नु भएन है विनय सर।
विनय सर होइन हौ, विनय सरले होइन, हाम्रो यो वाग्ले सरले हो। यो वाग्ले सर,
ए वाग्ले को?
होइन, मेरो नाम विनय हो, विनय वाग्ले हो।
वाग्ले सरले हेन्जो भाइलाई टेक्निकल डिस्कसन ग्रुपबाट बोइकट गर्दाखेरि मलाई एकदम कोठा दिने भनेको मेरो बिएस दाई, मेरो लामा दाई, उपेन्द्र दाई यार, जेल दरबार थियो।
त्यस्तो नभन मेरो भाइ, मैले बाइकआउट गरेको छैन है मेरो भाइ। मेरो हेन्जो भाइ, तिमीलाई मैले कहिले पनि बाइकआउट गरेको छैन है, जहिले पनि स्वागतै छ है मेरो भाइ।
ए हो, ल ल, ठिक छ, त्यसो भने ठिकै छ दाइ, यो कुरा छोडिदिउँ ल। विनय दाजु जाओस् त अझै कन्टिन्यू।
हेन्जो भाइ भनेको र्याल चुहाउने खालको स्टक दिन सक्ने मान्छे हो है, उहाँलाई उपेक्षा नगरौँ है, यो खालको चाहिँ व्यवहार नगरौँ है।
माया कति थियो
रियाल धेरैले चुहाइसके दाजु होइन।
हो नि, एचएलआईमा मेरो हेन्जो भाइले एचएलआईमा एकदम राम्रो बनाएको हो है हेन्जो भाइलाई मेरो thank you छ है हेन्जो भाइलाई।
नसोध मलाई, माया कति थियो माया कति थियो नसोध मलाई, माया कति थियो नसोध मलाई, यी ओठले तिम्रै नाम जपियो।
आहा आहा,
माया कति थियो नसोध मलाई, यी ओठले तिम्रै नाम जपियो। डिम्याट खोलेकै दिन छोड्यौ मलाई ठिकै भो, डिम्याट खोलेकै दिन छोड्यौ मलाई ठिकै भो।
हेन्जो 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 हेन्जो, जपे जपे, आहा,
मेरो जिन्दगीको खर्च घट्यो लगानी थपियो, मेरो जिन्दगीको खर्च घट्यो लगानी थपियो। अचम्मको बजारमा अचम्मको खेल यो, अचम्मको बजारमा अचम्मको खेल यो। बढ्दा पैसाको खोला घट्दा सेयरको भेल यो, बढ्दा पैसाको खोला घट्दा सेयरको भेल यो।
अचम्म।
पसेपछि निस्किन गाह्रो कस्तो खालको जेल यो, बढ्दा खुसी घट्दा दुःख सेयरको जनजेल यो। अर्थशास्त्रको घटाइ र बढाइमा, अर्थशास्त्रको घटाइ र बढाइमा बुलमा मसक्क मस्काउँछ नेप्सेले। अनिदो त्यो रातको अन्धकारमा सम्झिँदा घटेको सेयर झसक्क झस्काउँछ नेप्सेले, झसक्क झस्काउँछ नेप्सेले। प्रेमको यो बजारमा, प्रेमको यो बजारमा मायाको तरलता पुगेन, प्रेमको यो बजारमा मायाको तरलता पुगेन। सायद मायाद्रिक नीति बिग्रेर होला, सायद मायाद्रिक नीति बिग्रेर होला। मेरो माया तिमीलाई नबिल ब्याङ्क, तिम्रो माया चाहिँ खानी खोला। अबोध अन्जान बालकले हाइड्रोमा पैसाको बिउ छरेछ, अबोध अन्जान बालकले हाइड्रोमा पैसाको बिउ छरेछ। म त ट्रेडर भन्दै खल्तीका ती पैसाले डिम्याट भरेछ। म अहिले पनि त्यो मान्छे खोजिरहेछु जसले 3200मा एक्जिट गरेछ।
यो विवेकजीले पहिला रेडियोमा कार्यक्रम चलाउँथे कि यिनीसँग टुक्का चाहिँ कति हुन्छ यार चिजहरू।
के लाग्यो?
This is the पारा, this is the पारा।
अँ,
एकदम दामी दामी ट्याक्क चाहिने बेलामा फेला पर्ने। यिनीसँग चाहिँ के छ यार, कम्प्युटरमा त्यो सिस्टम बनाएर राखेको छ कि ट्याक्क चाहिँ त्यो आदेश दिने बित्तिकै ठ्याक्क आउने खालको के छ विवेकजी, बताउनुहोस् यो कुरा जनतालाई
के हो?
म Shiv sir, ट्यालेन्ट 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 छ उहाँसँग ट्यालेन्ट।
जान्न चाहन्छ। ट्यालेन्ट त अभियसली छ, तर उहाँसँग ट्यालेन्ट सँगसँगै अरू के छ भन्ने कुरा हो क्या मेरो चाहिँ।
रेडियो चलाउनु जस्तो।
अनि सबै कुरा देखाउनु मिल्दैन, ट्यालेन्ट छ त्यति बुझ्नुहोस्।
ए विवेक दाई।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
म डिजे डिजे पनि हो कि त्यसलाई डिजे।
हजुर हजुर, बोल्नुहोस् विनय सर।
ए
तिमी आउनु कर्णालीमा, तिमी आउनु कर्णालीमा, तिमी आउनु कर्णालीमा, म आउँछु नारायणीमा।
रक्सी रक्सी।
तिमी आउनु कर्णालीमा, म आउँछु नारायणीमा, दुवै बसौँला सप्तकोशीमा, अनि जीवन समाप्त गरौँला अरे के भाइको।
वाह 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 वाह।
ए कमल दाई, रक्सी खासी।
प्रफिट भाइ, प्रफिट भाइ, एकैछिन है।
के भयो फेरि टेक्निकल के भयो?
अब
यो मोड झाट्टा
कसले फाल्दै
ला
फेरि।
प्रफिट भाइलाई यार, के गरेको?
लामा दाई, लामा दाई,
हजुर।
भिडाउने हो त?
खोइ कसलाई? ए, भिडौँ भिडौँ, सम्झी सम्झी तिनवटा सम्झेर भिडौँ।
लु। अब ल प्रफिट भाइ, ल भन।
ए खाली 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 भिडाउने भन्या छ, भिडाउनेको गुरु नै बन्या छ, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड राम्रो बागलुङ पञ्चकोट।
ल त है, म चाहिँ बिदा भएँ। अब यस्तै हो, के गर्नु अब, भोलि भेटौँला।
ए हस् हस् विनय सर, यस्तै हावाहरू आउँछन्।
हुन्छ, विनय सर आउँदै गर्नु होला।
यस्तो
हेर्नुहोस्, आज शुक्रबार लागेको छ साथीहरूलाई धेरै जसो।
विनय सर, ए गीत गाउने हावाहरू आउँछन् कहिले काहीँ, यस्तै हुन्छ।
अँ।
ठिक छ तपाईँ।
ठिक छ, रमाइलो छ नि, यस्तै त हो, कहिले कति त्यो टेन्सन लिएर बस्नु त।
विनय सरसँग केही छ भने राख्नुहोस् यसो शुक्रबार यो साँझ।
मेरो त केही छैन।
अनि 1500 चाहिँ हेर्नु भएको थियो विनय सरले, 1500 तल झरेपछि फाल्नु हो कि फाल्नु भएन त नि फेरि?
कुन चाहिँ? कुन 1500 फेरि?
कमर्सियल। कमर्सियल।
पच्चिस सय उन्नाइस सयमा उन्नाइस सयमा कोब्राले डसेसी यस्तै हुन्छ कर्णाली पसेसी घुम्ती घुम्ती रोड।
कहाँ फाल्ने 15 तर अहिले तपाईँ अहिले।
ल दिउ दिउ दिउ, गजब गजब छ गजब ल।
ल पऱ्यो भाइ, ल फर्काऊ।
ल।
लु त प्रोफेट रहेछ, जाओस् यार।
होइन, श्री दाईको यो अलिकति पहिला एउटा श्री दाईलाई स्वागत गरौँ, त्यसपछि माल तताउला।
ए धन्यवाद भाइ राजा, धन्यवाद।
अँ, कुनै दिन त यहाँ फस्किनौला, तिमी पनि जोगी भई हिँडौला घुम्ती घुम्ती रोड।
आहा, कस्तो दामी हो।
ओ श्री दाई, लङ टाइम यार, कहाँ हराउनु भएको थियो यार तपाईँ?
म कहीँ हराएको छैन, कहाँ हराउनु, यहीँ छु नि यार।
अर्को एउटा श्री भन्ने जस्तै लेखेर आउँथ्यो त्यो ढाका टोपी लाएर चिटिक्क परेर दिपेन्द्र अग्रवाल सरको घरमा, त्यो तपाईँ नै हो?
होइन होइन, कहाँ हुन्छ।
सुन्नुहोस् टाउको गन्यौ अहिले, टाउको गन्यौ अहिले तिमी बसेर किन थियौ अस्ति कर्णाली कन्दानी कसेर भन्नु भन्नु न।
अर्को श्री पनि छ कि क्या?
अनि हिजो बिहान कि अस्ति बिहान बोले होइन? ए हान्जु ब्रोसँग, सरी सरी, मैले बिर्सेँ।
जोगिरा सारा, जोगिरा सारा।
सप्तकोशी उर्लेको भेल हो, आइतबार त बिहानै ठेल हो, घुम्ती घुम्ती रोड।
हिजो।
के छ शिरी सर, टोखातिर कता आगलागी भएर भन्ने सुनेछु, के छ शिरी सर?
हजुर हजुर।
ए टोखातिर आगो लागि के के भयो भनेर सुनेको थिएँ।
आगो लाउने टोखा हो, आगो लाउने टोखा हो।
हिजो अस्ति बेलुकातिर कहिले भयो?
टोखा टोखा न टोखा आगो नलाएर, टोखा आगो नलाएर कि चाहिँ त्यो चोबारको डाँडा आगो लगाएर साथी लाग्छ, टोखामै लाउने आगो।
धापासीमा हौ, धापासीमा।
तपाईँ खालि नचाहिने नचाहिने कुरो नभन्नु है कमल सर। बिचरालाई के उँधो उँधो लाया के लाई चाहिँ हरिणले कि केले पनि खेद्छ भने जस्तो हो। तपाईँ त्यहाँनिर खेद्ने काम नगर्नु न।
अँ भने तपाईँ एनआरएन बढेन भनेर तपाईँ कमल सर त्यसो नगर्नु है।
घिउ चाकु बनाइरह होलान्, अनि कुन चाहिँले चाहिँ चाकुमै आगो लगाइदियो अनि चाहिँ नि जलेको।
ढोका छेउमै बसेर भन्नु न अझ।
हेन्जो भाइ, निकै निकै हेर है हेन्जो भाइ, निकै हेर है।
ए 16 वर्षको
अहिले त्यो बिहानको रिजल्ट के भएछ?
कहाँ गयो मेरो हेन्जो भाइ?
ब्रेकआउटमा बाई गर्ने दाइ आउनु भएछ यार, Long time.
बिहानको रिजल्ट के भएछ हौ?
के छ हौ दाजु?
छोटो भनिदिनु न मलाई।
निकै हेर है हेन्जो भाइ, निकै।
नेपालले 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 बढारे क्लिन स्विप गरे।
नेपाली नेपाली क्लिन स्विप नै गरे।
के केपी के केपी ओली, केपी
तपाईँले भनेपछि म हेरिहाल्छु निकै।
नेपाली सर।
ओली।
16 वर्षको ब्रेकआउटको बाई कस्तो भयो त?
होइन, हाम्रो स्टक मार्केटका चाहिँ अग्रजहरूले जिते भनेर चाहिँ त्यहाँ चाहिँ झेली भयो भनेर चाहिँ हचुवामा बोलिदिइरहेको थिएँ बिहान, सुनिरहेको थिएँ मैले।
नेपाली। कसरी हुन्छ झ्याली? हुँदै हुँदैन। कसरी हुन्छ झ्याली? लु भन्नु त, कसरी हुन्छ झ्याली?
उता उता उतातिर के के भयो भने
कसरी भयो झ्याली चाहिँ?
कसरी
झ्याली नै भएको छैन क्या।
साझा चौतारी,
भयो बजाइदिनु विवेकजी, बजाइदिनु बजाइदिनु, कसरी भयो झेल्ली?
जो जो दिखता है वही बिकता है भन्नु थाहा छैन।
साझा चौतारी चाहिँ उता चाहिँ पुरै स्टक मार्केट बन्द गरेर अरे।
नेपाली सरले चाहिँ पुरै चाहिँ कता कता सेयर गरेर ऊ गरेर के गरेर चाहिँ जित्नु पऱ्यो, झेली गर्नु पऱ्यो भनेर हल्ला गर्दै थियो त्यहाँतिर।
कहाँ हुन्छ र यस्तो? लु लु लु, ल्याउनु त लु, अर्को मान्छे ल्याउनु त लु, त्यस्तो मान्छे।
विवेकजी बजाइदिनु बजाइदिनु, कसरी झेल्ली भयो?
बिहान बिहान यार, हप्ताको 6 दिन त मान्छे जाँड खाएर सुतेर बिहान उठेको पनि हुँदैनन्।
होइन यस्तो यस्तो
त्यो सरले यार समाचार पढ्नुहुन्छ यार, के भनेको क्या? हावा कुरो नगर्नु न हौ तपाईँहरू।
त्यस्तो होइन के।
होइन, हाम्रो नेपाली सरले जित्नुमा हामीलाई त गर्व छ नि, तर उता चाहिँ
जनताले जिताइदिए, धाँधलीले जिताए भन्न, धाँधलीले।
अनि किन त्यो पैसा कमाए पनि चिलाउने, नकमाए पनि चिलाउने हुन्छ त। पैसा कमाए पनि लुतो आउने न।
होइन, नेपालीले जित्नु भयो।
जनताले जिताइदिए, धाँधलीले जिताए भन्न, धाँधलीले।
लामा। अँ,
धाँधली गऱ्यो भनेदेखि त हाम्रो घरमा आउने
लामा हेल्प गर्ने।
त्यस्तो धाँधली साँधली के भएको छैन, त्यहाँ हल्ला मात्र गरे हुन् है।
त्यो पाङ्रे कुकुरले पनि चुनाव जित्छ।
ए
हेलो
धाँधली गरेर त कस्ता
धाँधली
हेलो, एकछिन है।
कस्ता इमान्दार नेताहरू पनि चुनाव हारेका छन्।
भन्ने त्यत्तिकै धाँधली भन्ने त्यसै जित्छ।
लु न।
हो, त्यसकै शिकारमा पनि परे।
धाँधली होइन, सही हो, तर केशव सरको अगाडि हार्नु भने चाहिँ एकदम लज्जास्पद हो कि जनताको, हामी नेपाली जनता।
तर म चाहिँ क्या मजाले हाल्न पाएँ कि कसका धेर कमेन्ट छ त्यो हेरी हेरी हाल्न पाइयो।
होइन भो होइन, सुन्नु सुन्नु सुन्नु, भोट त सही हो।
यो चाहिँ चुनाव चाहिँ नयाँ तरिकाको भयो, खुसी लाग्यो मलाई नि हेर्नुहोस्।
होइन होइन, एकछिनमा त्यो हेन्जो भाइलाई एउटा कुरा सोधेको थिएँ, त्यो भन्न दिनु न एकछिन।
होइन, भोट सही गएको हो, तर केशव सरको अगाडि चाहिँ नि राजु सर जित्नु भनेको।
अझै बोल्दै रहेछ यार लामा त यार, ढोकामा चेपिएर पनि लामा जिउँदै छौ लामा।
सुन्नु न सुन्नु, केशव केशव सरको अगाडि राजु सरले जित्नु भनेको चाहिँ नि यो केपी ओली प्रधानमन्त्री हुनु हो के देशमा। यस्ता जनता भएपछि यस्तै हुन्छन्, ठिक छ।
अनि अहिले को छ त अनि?
मेरो कविताको शीर्षक तिमी सेयर बजारबारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक केही बुझ्दिनँ। तिमी आहा रातो भन्छौ, मलाई रातो देखेपछि सातो जान्छ। तिमी आहा रातो भन्छौ, मलाई रातो देखेपछि सातो जान्छ। तिमी हरियोका नाममा सारी मात्रै मन पराउँछौ, मलाई महँगो सारी बाहेक सबै हरियो मनपर्छ।
म रियाक्सन गर्छु।
अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी? तिमी सेयर बजारबारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक अरू केही बुझ्दिनँ। तिमी भन्छौ तिमीलाई प्याजले रुवाउँछ, तिमी भन्छौ तिमीलाई प्याजले रुवाउँछ, म भन्छु मलाई ब्याजले रुवाउँछ।
ओ विवेकजी।
तिमी सोध्छौ चाहिँ सल्केको हो कि, म सोध्छु केवल कतै बजार बेरिसतिर ढल्केको हो कि। तिमी रातमा एक्लै हुँदा तर्सिन्छौ, म रातो बजारमा एक्लै हुँदा तर्सिन्छु। तिमी शनिबारको डेटिङबारे सोध्छौ, म कम्पनीको इक्रा रेटिङबारे सोध्छु। तिमी मायाको बारीमा नाचेको सपना देख्छौ, तिमी मायाको बारीमा नाचेको सपना देख्छौ, म साँडेले भालुको ढाड भाँचेको सपना देख्छु। अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी?
हो विवेकजी, एकछिन चुप लाग्नु।
तिमी सेयर बजारबारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक केही बुझ्दिनँ। तिमीलाई शनिबार बिदाको दिन फ्रेस हुने कर छ, मलाई आइतबार फेरि बजार घट्ला कि भन्ने डर छ। तिमी 3 बजेपछि खाजा खाएर फ्रेस हुन्छौ, म 3 बजेपछि कहिलेकाहीँ बजार घटेर डिप्रेस हुन्छु। कहिलेकाहीँ तिमी 3 बजे थकाइ लाग्यो भनेर कराउँछौ, कहिलेकाहीँ म 3 बजेपछि सर्किट लाग्यो भनेर कराउँछु। अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी? तिमी सेयर बजारबारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक अरू केही बुझ्दिनँ।
तिमी हाइड्रोमा विकास देख्छौ, म नाफा देख्छु। तिमी सिमेन्टमा धुलो देख्छौ, म चलखेल देख्छु। तिमी होटेलमा रमाइलो देख्छौ, म रमाइलो छोडेर लगानी देख्छु। तिमी फाइनेन्समा ऋण देख्छौ, म टोपी लगाएको दिन देख्छु।
ओ विनयजी यार, एकछिन चुप लागेर त सर।
तिमी ब्याङ्कमा जागिर देख्छौ, म बढेको नाफा र घटेको भाउ देख्छु। तिमी बिमामा आशा देख्छौ, म नेपाल लाइफ सम्झेर बजारको घाउ देख्छु। तिमी लभको मात्रै अंश देख्छौ, म लाभको मात्रै अंश देख्छु। तिमी मदिरामा नशा देख्छौ, तिमी मदिरामा नशा देख्छौ, म एसडिएलको घाटा सम्झेर दशा देख्छु। तिमीलाई सिरियलमा कुमकुम मनपर्छ, मलाई बजारमा बुम बुम मनपर्छ। तिमीलाई पैसा बचाएर सुन लाउन मन छ, मलाई सुन सकाएर बरु पैसा लाउन मन छ। अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी? तिमी सेयर बजारबारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक अरू केही बुझ्दिनँ।
बुम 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 बुम।
अरे यार, न थिति मिल्छ, न तिथि मिल्छ, न प्रीति मिल्छ, न गीत मिल्छ। तिमी उडायो सपना सबै हुरीले भन्दा मुरलीधर सम्झिन्छौ, म गोर्खास फाइनेन्समा लगानी गर्दा बेचेको घर सम्झिन्छु।
ए विनयजी, गर्नु गर्नु।
ओह्राली लागेको हरिणको चाल भो भन्ने गीत बज्दा तिमी रामकृष्ण ढकाल सम्झिन्छौ, म त्यही गीत बज्दा 3200को त्यो बजारको बुमबुमे माहौल सम्झिन्छु। तिमी सिन्दुरको धर्को खोज्छौ, म सिन्धु विकास ब्याङ्कको धर्को खोज्दैछु।
आहा।
एलआइसिएन घाटामा, एभरेस्ट ब्याङ्क घाटामा, म नाफा हुने कम्पनी अर्को खोज्दैछु। अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी? तिमी सेयर बजारबारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक अरू केही बुझ्दिनँ। र पनि केही छैन, सहमति गरौँ। र पनि केही छैन, आऊ एउटा बाचा गरौँ, सँगै जिउने कसम खाउँ, सुन्दर भविष्यको आशा गरौँ, अर्थको अर्थ खोजेर बिना अर्थले बिहे गरौँ, सोमबारको व्रतले होइन निम्न अनुसारको शर्तले बिहे गरौँ। आइतबारदेखि बिहिबारको दिन बिहान 11 बजेदेखि दिउँसोको 3, तितो कफी र मिठो मुस्कान हरेक छिन मन्जुर छ? बजार घटे केही नबोलौँ, बढे हल्ला गरौँला, मन्जुर छ?
आहा, मन्जुर छ।
छ भने आऊ सल्लाह गरौँला। म रिसाएको दिन तिमी रातो लाउने छैनौ, म रिसाएको दिन तिमी रातो लाउने छैनौ, सुन किन्दैन भनेर गुनासो पोख्दै माइती धाउने छैनौ। म रोमान्टिक भएको दिन बजार बढेछ सम्झनु, म रोमान्टिक भएको दिन बजार बढेछ सम्झनु, म रुममा सेन्टी भएको दिन केही नसोध्नु केही नसम्झिनु। म सकेछु पैसाले कहिले भने तिमीले तिमी भित्रको जिउ हेर्नेछौ, भइगयो डिभोर्स दिन्छु भन्ने लाग्यो भने सुभाष भट्टराईको इन्टरभ्यू हेर्नेछौ। म रित्तिएको दिन पनि तिमी न्यानो मेरो काख हेर्नेछौ, आज हजार घटेर के भो भोलि पक्कै लाख हेर्नेछौ। लाखलाई करोड बनाएर तिमीलाई पक्कै विदेश घुमाउनेछु, तर नातिनु कहिलेकाहीँ कमाउनेछु, कहिलेकाहीँ नचाहेर पनि गुमाउनेछु। यही कविता लेख्दै थिएँ, उनको आशाको मुस्कान देख्दै थिएँ। आमाले खान बोलाउनु भयो, दाजु मोबाइल हेरेर टोलाउनु भयो, बल्ल पो झसङ्ग भएँ, 11 बजिसकेछ। अरे यार, आज पनि 11 अङ्कले बजार घटिसकेछ। आजलाई यति लेखेँ, अर्को पटक फेरि आउनेछु, तर कसम कम्पनी मेरा दामी छन्, एक दिन जरुर कमाउनेछु। कम्पनी मेरा फन्डामेन्टल छन्, एक दिन जरुर कमाउनेछु।
जरुर कमाउनेछु, जरुर कमाउनेछु।
धन्यवाद।
तिमी शुक्रबारलाई बार देख्छौ, म भने मेरो काटिने तार देख्छु।
अह अह। यार यो दाजुलाई त तपाईँहरू सबैजनाले यार यहाँ मिलेर पे गर्नुपर्छ यार, यसरी बिचमा यसो गर्दाखेरि।
राखौँ, क्युआर राखौँ है सर, क्युआर राखौँ।
राम्रो छ है विवेक दाजु।
क्युआर राखौँ सर, म राखौँ क्युआर सरहरू।
अरू अरू कुरा त्यस्तै हो कि लामा, ओ लामाजी,
गुरु कङ्गाल गुरु, कङ्गाल गुरु हजुर कहाँ हुनुहुन्छ
हजुर।
ओ लामाजी, ओ लामाजी।
गुरु, मेरो गुरु?
म चाहिँ नि एकैछिन बिजी भएको थिएँ सरहरू।
ए चुप लाग्नु न कङ्गाल चाहिँ हाम्रो अधिकारीजीले बोलाइराख्नु भएको छ मलाई, अनि तपाईँहरू एकछिन चुप लाग्नु।
अँ, लामा सरलाई बोलाएको हाम्रो वर्गीय सङ्गठनको अध्यक्ष लामा सर।
बोल्नु। कस्तो वर्गीय भने हौ?
भनेको तपाईँ मनको धनी पनि त सामन्ती नै हुन्छ नि, हुँदैन त भन्नु त? एकदम धनको चाहिँ धनी छैन अनि मनको चाहिँ एकदम धनी छ भने त्यो पनि सामन्ती भनिँदैन त? के भन्नुहुन्छ?
त्यस्तो होइन, त्यस्तो होइन सर। हाम्रो सबै कङ्गालहरूको हाम्रो एकदम रिप्रेजेन्टेटिभ भनेको हाम्रो राजा भनेको कङ्गाल सर आइसक्नुभयो। अब म उहाँको सुन्ने हो।
कि तपाईँ पनि ढोकामा चेपिएको हो, स्मार्ट लक ह्याक गर्न नसकेर स्मार्ट लक।
Oh my God.
पुरै सेन्टेन्स भन्नुहोस् दाजु, पहिला चाहिँ नि पुरै भन्नुहोस्। हाँस्ने टाइम हामी दिन्छौँ नि दाजु, हाँस्ने टाइम दिन्छौँ, पहिला पुरै सेन्टेन्स भन्नुहोस्। लामा दाजुलाई त्यसरी ढोकाले च्याप्यो भनेर चाहिँ तपाईँ चाहिँ नि इन्डाइरेक्टली चाहिँ होइन, लामा दाजुलाई त्यसरी ढोकाले च्याप्यो भनेर चाहिँ नि भन्न पाउनुहुन्न कि।
ए, होइन, निक्लै होला नि अब त।
पुरै भन्नुहोस् पहिला, त्यस पछाडि चाहिँ नि हामी सबैजना हाँस्छौँ, हाँस्ने समय दिन्छौँ।
होइन, लामाजी भनेको एकदम कडा मान्छे हो लामाजी। अग्रवालको विरुद्ध बोल्ने भनेको लामाजी मात्रै हो क्या यहाँबाट, अरू कोही पनि होइन।
नवराज सरलाई सोध्नु न।
सही हो, सही हो। लामाजी भनेको हाम्रो ढोकाले च्याप्यो भने झ्यालमा फुटाएर हाम फालेर प्यारासुट लिएर हाम फाल्ने मान्छे हो है।
म चिन्दिनँ कोही नवराजलाई। म लामा रन्जित लामालाई मात्रै चिन्छु। म रन्जित लामाको फ्यान हो म।
एकदम।
म रन्जित लामालाई मात्रै चिन्छु, अरू कसैलाई पनि चिन्दिनँ।
साँच्ची तपाईँहरूलाई मैले एउटा कुरो चाहिँ सोध्नै बाँकी थियो है। तपाईँहरूले चाहिँ नि बिहान मेरो नाउँमा कति भोट आयो, तपाईँहरूले चाहिँ भोट हाल्नुभयो कि हाल्नु भएन है? मैले हिजो चाहिँ नि तपाईँहरूलाई आह्वान गरेँ।
मैले हालेँ गुरु, गुरु मैले हालेँ है गुरु।
ए हजुर, धेरै धेरै धन्यवाद यहाँहरूलाई चाहिँ नि मैले धन्यवाद चाहिँ ज्ञापन गर्न पाएको थिइनँ। जसले चाहिँ नि मलाई भोट हाल्नुभयो, त्यो भोट हाल्ने समयमा चाहिँ नि क्यान्डिडेट लिस्टमा चाहिँ नि नाम नदेख्दा चाहिँ नि मलाई सम्झिनु भयो। यहाँहरू चाहिँ नि सम्पूर्णलाई चाहिँ नि हृदयदेखि चाहिँ नि नमन गर्न चाहन्छु। आगामी दिनमा चाहिँ नि पक्कै पनि चाहिँ नि नोमिनेसनमा।
तपाईँ कुन कुन पार्टीको हो कङ्गालजी?
होइन, हाम्रो कङ्गाल गुरुले नजितेसम्म हाम्रो अभियान जारी रहन्छ, हाम्रो अभियान जारी रहन्छ कङ्गाल सर।
म चाहिँ नि कालो पार्टी। एक एकदमै एकदमै छ नि हाम्रो क्याम्पेन चाहिँ नि एकदमै जारी रहन्छ हेर्नुहोस्। म चाहिँ नि अहिले हरियो पार्टीमा छु दाजु, लामा दाजु, हरियो पार्टी।
कङ्गालले कसले भोट हाल्यो र?
हालिसके भाइहरूले चाहिँ नि हिजो भोट हालिसके।
हामी हामी सबै हामी सबै सबै चाहिँ हामी नेप्टेबाट हामी कङ्गाल सबैले हामीले सबैले हालेछौँ सर।
अहिले भर्खरै चाहिँ नि लामा दाजुसँग कम्पिटिसन गराएर चाहिँ नि अहिले पाण्डेजीले चाहिँ नि एउटा पोल राखिदिनु भने भर्खरै थाहा हुन्छ कि दाजु, रिजल्ट चाहिँ नि कता पर्छ चाहिँ नि है, कता चाहिँ नि
सबै।
एउटा विवेक सरले चाहिँ हाम्रो कङ्गाल सरलाई डेडिकेसन गर्नुभएको छ, एउटा गीत सुनिदिउँ न त।
पोल्टामा चाहिँ कसको पोल्टामा।
ल बजाउनुहोस् विवेकजी, अब
ओके, पक्कै पनि पक्कै पनि।
ल विवेक सर ल।
सबको बजाउनुपर्छ।
डुब्यो झम्मै डुब्यो, पैसा कहाँ पुग्यो? बजार हेर्दा हेर्दै ओठमुख मेरो सुक्यो।
घट्छ बजार ड्याङ ड्याङ, नगर न ल्याङ ल्याङ, दिमाग भो ह्याङ, ये खाइ दिउँ कि छ्याङ, ये सधैँ हेर्छु रातो रातो, खायो मेरो सातो, ये दिमाग मेरो तातो, म कस्तो लाटो, ये बढ्छ भन्दै हाल्दै गए भए अति बाटो।
भइसक्यो अब अति, डुबे कति कति, बुढी किचकिच गर्छे दुखी छौँ पति।
मार्केट राम्रो छ है दाजुहरू, मार्केट राम्रो छ है।
अनसन बस्न खोज्छन्, पुलिस आउँछन् खोज्छन्, सुन्ने चाहिँ सोच्छन्, डुब्ने पैसा खोज्छन्, साउको छ ऋण, ये बजार हेर्दै जान्छ दिन, हरियो एकैछिन, ये रातो दिनका दिन, ये कसले सुन्छ हाम्रो कुरा, चल्छ मनमा छुरा, ये सुन्ने नै भुरा, ये कहिले हुन्छ पुरा, ये कसले गर्यो चल खेल, सानाको तेल काम गर्ने निकाय फेल, ये सहने कतिन्जेल।
डुब्यो झम्मै डुब्यो।
मार्केट 3000 कट्यो, मार्केट राम्रो छ है सरहरू, एकदम राम्रो छ है, मार्केट राम्रो छ सरहरू, दाजुहरू, मार्केट राम्रो छ।
एकदम राम्रो छ। हेन्जो भाइ खोइ, हेन्जो भाइलाई कुरेको कलमै व्यस्त भयो त। एकदम गहिरो छलफलमा कुरा गर्न थाल्यो क्या हेन्जो भाइले। अब मम्मी ड्याडीलाई पैसा हाल्नुपर्छ भनेर भन्दै होला।
यहाँ चाहिँ नि हाम्रो चाहिँ नि सारवाडी मनोजीले चाहिँ नि के लेख्नु भएको छ भने एक पटकलाई चाहिँ सबैलाई चाहिँ कङ्गाल बनाएरै छाड्नुपर्छ कङ्गाल भाइ। मान्छे धनी हुनु भनेको घमण्डी हुनु हो। यो घमण्डले चाहिँ मान्छेलाई पापतिर लैजान्छ। तसर्थ पापीहरूको सङ्ख्यालाई घटाउनलाई भए पनि चाहिँ नि एकपटक चाहिँ नि सबैलाई चाहिँ नि कङ्गाल चाहिँ नि बनाउन आवश्यक छ। किनभने कङ्गालहरूले चाहिँ नि घमण्ड गर्दैनन् र गर्न जान्दैनन् भनेर चाहिँ नि मेरो उदाहरण दिँदै चाहिँ नि उहाँले चाहिँ नि सबैलाई चाहिँ नि त्यो बाटोमा लैजानुपर्छ भनेर चाहिँ नि हाम्रो चाहिँ नि सारवाडी चाहिँ नि मनोजीले चाहिँ नि भन्नुभएको छ।
तर कङ्गालजीले मान्छेलाई कङ्गाल बनाउनु चाहिँ खोजेका छन् होइन? अस्तिदेखि कर्णाली भने भने थिए तिन चार दिन अगाडि कङ्गाल चाहिँ बनाउनु खोजेका छन्, सकेनन् यिनले।
होइन दाजु।
कङ्गालजीले सब फसाएर छोड्ने भयो, आफ्नो सेयर बेचेर चल्लो फसाएर छोड्ने भए।
होइन दाजुहरू, पीडा चाहिँ नि आफ्नो मनमा चाहिँ नि पीडा कति छ भन्ने कुरो चाहिँ नि बाहिर देखाउन नमिल्ने रहेछ है है सरहरू। वास्तवमा चाहिँ नि।
भुवन दाइ खोइ एक दुईजना विज्ञले बोलाएर ल्याउनु न, तपाईँको विज्ञता।
कङ्गाल कङ्गालजीले अब कङ्गालजीले भन्न चाहिँ अस्तिको हप्तादेखि नै सचेत चाहिँ गराउनु भएको क्या मान्छेलाई भने भने गर्नुभयो, अब मान्छेले बुझेन।
मैले
नवराज चक्लु।
यो चाहिँ यो को आउँछ बिचमा चाहिँ यो एकजना छ के।
कङ्गालजी कङ्गालजी भनेको हामी नाइन्टी पर्सेन्ट लगानीकर्ताको हाम्रो अग्रज गुरु हो कङ्गालजी है।
एकदमै एकदमै तपाईँहरूले।
के छ रे? के छ रे सुलभ सर, के छ रे बजार, के छ रे?
बजार राम्रो छ, राम्रो छ दाजुहरू, राम्रो छ बजार, राम्रो छ है दाजुहरू।
एकदमै है।
शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र, डर लाग्छ आफ्नै दैलोभित्र छिर्न, ऋणको भारी बोक्ने पारे गर्भका भ्रूण, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
न सरले यार, यस जेन सरले यार बकवासे मान्छे भनिदिनु भयो यार। यस्तो नगर्नु न यस जेन सर यार, तपाईँ के भएको यार? नवराज सरलाई बकवास भन्दै नि, कङ्गाललाई बकवास भन्दै नि, यस्तो तालले हुन्छ त?
होइन, यस्तो छ, कङ्गाललाई चाहिँ नि बकवास भन्न मिल्छ तर हाम्रो आदरणीय दाजु हो होइन, हाम्रो तर आदरणीय दाजु चाहिँ नि नवराज दाहाल दाजुलाई चाहिँ नि कसैले पनि चाहिँ नि त्यस्तो शब्दहरू चाहिँ नि प्रयोग नगरोस् भन्ने चाहिँ नि मेरो चाहना हो।
कङ्गाल यार, कङ्गाललाई चाहिँ बकवासै बनाइदियो यार यस जेन सरले।
तथापि चाहिँ नि कङ्गाललाई चाहिँ नि केही भन्न मिल्छ। कङ्गाललाई तपाईँहरूले जसरी चाहिँ नि सम्बोधन गर्न चाहनुहुन्छ सोही अनुरूप चाहिँ नि गर्नुभयो भने पनि कुनै आपत्ति चाहिँ नि कङ्गालको पक्षबाट चाहिँ नि हुने छैन कि। त्यसकारण चाहिँ नि नवराज दाजुको केसमा चाहिँ नि ती शब्दहरू चाहिँ नि प्रयोग नगर।
केसमा केसमा नबनाऊ सर, कङ्गाल सर, केसमा नबनाऊ। उहाँले
कङ्गाल।
हजुर।
हाम्रो चिन्ता गर्दा गर्दै केस सबै गुमाइसक्नुभयो होइन।
अँ, हो।
केसको कुरा नगरौँ कङ्गाल सर।
पक्कै पनि केसको कुरो चाहिँ नगर्नै पर्ने हो।
कङ्गालजीलाई त अब एक त कङ्गालै नाम राखेर आउनु भएको छ, उहाँलाई त ठिकै हो भने पनि अब उहाँले सहनु होला। नवराज सरलाई त्यस्तो भन्नु त।
अब अर्का बकवास, अर्का बकवास आएछ नि त। तपाईँलाई चाहिँ पुरै बकवास लेख्छु नै, तपाईँ नबोल्नु है।
ठिक छ, त्यो ठिक छ, ठिक छ।
तर आज चाहिँ भोटिङ कार्यक्रम चाहिँ गर्नुपर्ने थियो कि लामा भर्सेस कङ्गाल चाहिँ नि आज चाहिँ नि लामाले चाहिँ नि च्यालेन्ज गर्नुभएको छ कि है।
मैले त लामालाई दिन्छु भोट है।
गरौँ न त गरौँ ल ल गरौँ अहिले गरौँ ल।
म मैले गरेको छैन है
लामालाई दिन्छु भोट मैले, मेरो
ल,
कङ्गालजी।
भोट लामालाई।
गरिहालौँ अब।
मैले गरेको छैन कङ्गालजी।
हो।
म हालिदिन्छु पख्नु है।
मैले गरेको छैन कङ्गालजी।
च्याटमा च्याटमा लेख्ने कि सरहरू केमा चाहिँ नि भोट चाहिँ गराइहाल्नु पर्यो लामा दाजु
म पोल नै बनाइदिन्छु पख्नु।
कसलाई आधिकारिक भोट गर्ने, आधिकारिक भोट गर्ने।
चाहिँ नि गीत।
होइन होइन
अँ,
तर हार्यो भने चाहिँ दुःख नमान्नु होला है हजुरले।
कङ्गालजी, म कङ्गालजी, मैले तपाईँलाई विजेता घोषणा गरिदिएँ, तपाईँ विनर हो होइन,
त्यो
नौरा तान्ने इन्टरभ्यू
तपाईँले जित्नुहोस्।
हामीले गर्ने हो, हामीले भोट दिएर गर्ने, हामीले भोट
लिँदाखेरि एक्टिङ गरी गरी बोल्छ। नवराज टक्लु।
दाजु, यो को चाहिँ हो बिचबिचमा आउने?
दिएर गर्ने।
यो चाहिँ को बोलिरहेको छ कि यसलाई चाहिँ फाल्नुपर्छ, यसलाई चाहिँ ब्लकै
कडा मान्छे हो क्या यो मान्छे, को को हो क्या।
खोइ त हाम्रो नम्र देशमा मोड छ के अरे।
दुई तिन पटक भयो, धेरैचोटि भयो होइन।
मैले दुई महिना भयो यसरी सुनेको होइन, मलाई अचम्म लाग्छ क्या, को मान्छे हो यो भनेर नाम पनि देख्दैन।
दुई मैले एकपटक मात्रै रिमुभ हान्न पाएँ।
जहिले जहिले बाण हान्छ जान्छ, यो मान्छे को हो को हो चिन्दैन चिन्दैन, के
नम्र दाईको साथी
मैले
रिस हो कुन्नि।
हो कि।
एकपटक रिमुभ हानेको छु। यो समथिङ के नाम थियो होइन, अहिले चेन्ज भएर आयो जस्तो छ। यो चाहिँ नगर हो भाइ, हेर्नुहोस् तपाईँ चाहिँ नि जो को सुकै भए पनि तपाईँसँग केही लोजिक
अनि लामासँग कम्पिटिसन गर्न मन लाग्यो कङ्गालजी।
अँ लामा ल हो ल ल गर्ने गर्ने।
होइन दाजु, दाजुसँग कहाँ पुग्छ कङ्गालले चाहिँ नि लामा दाजुसँग कम्पिटिसन गर्न सक्ला त? हेर्नुहोस् त।
होइन, म चाहिँ यस्तो हो, one man army हो, कसैसँग कम्पिटिसन गर्दिनँ म होइन। अब
हजुर।
त्यो कसैसँग कम्पिटिसन गर्न जन्मे होइन म आफैसँग गर्ने कम्पिटिसन होइन कङ्गालजी। तर यस्तो च्यालेन्जहरू नराखौँ होइन।
हजुर।
पाण्डेजी माथि टोपिक मिलाएर च्याट्ट पारेर च्याट्ट पारेर।
तर तर आज देशै बनाउँ होला त्यसो भए लामा दाजु। देश बनाउनलाई चाहिँ पहिला नेता चाहिँदो रहेछ। नेता चाहिनको लागि चाहिँ पहिला चाहिँ दाजु है। तपाईँ र म मात्रै हो छैन देश बनाउन सक्ने होनार युवा भनेको चाहिँ नि तपाईँ र म हो है। त्यस कारण चाहिँ नि लामा दाजु, त्यसको लागि चाहिँ हामी इलेक्सनमा जानुपर्ने हुन्छ हेर्नुहोस्।
होइन होइन, जनता कस्तो भन्ने मैले चिनिसकेको छु आज। केशव सरको सामु राजु पौडेलले जिते।
ल च्याटमा राख्दैछु विवेक सर, यो माथि राखिदिनु ल।
यस्ता कुरा नगरौँ।
ल, मैले लामाजीलाई भोटिङ गरेर आएँ है।
अब पोल गरौँ न एकछिन, मजा आउँछ नि।
कङ्गालजी, यो चाहिँ प्रचार गरेर नभनिदिनु होला।
होइन।
विवेक सर
मैले चाहिँ
होइन ओ, होइन
राखिदिनु ल यो माथि।
लामालाई जिताउन खोजिरहेको छु।
होइन।
One man of army भन्नुहुन्छ, म उहाँलाई चाहिँ भोट दिएको मैले है। कङ्गालजी हार्यो
ल छिने
त्यस्तो
हारे पनि
यहाँभित्र गएर तपाईँहरूले
त्यस्तो हुँदैन है,
भन्नु।
भटाभट भोट भोट दिनुहोस्।
त्यस्तो हुँदैन है श्याम सर। हजुर भनेको श्याम सर
अब भोट हालौँ न, भोट हालौँ, यो माथि यो गरौँ, यो डिबेटै खतम भइहाल्छ नि।
होइन होइन होइन,
ल आइसक्यो, ल
ए विनोद।
श्याम सर बाहेक हामीले अरूलाई भोटै हाल्दैनौँ।
आयो आयो, ल भोट हालौँ है फटाफट सरहरू ल।
अरूलाई भोटै हाल्दैनौँ, श्याम सर बाहेक अरूलाई भोटै हाल्दैनौँ हामी, त्यस्तो कहाँ हुन्छ।
होइन, म त कङ्गालजीलाई के अरे हाम्रो लामाजीलाई हालिसकेँ मैले चाहिँ।
होइन, हजुर कङ्गालजीलाई गर्नुहोस्, लामाजीलाई गर्नुहोस् होइन। हजुर भनेको हाम्रो रिप्रेजेन्टेटिभ हो कि श्याम सर। हजुरले एक वर्ष दुई वर्ष अगाडिदेखि हाइड्रो हाइड्रो भन्नुभएको होइन। मैले हाइड्रोमा राम्रो गरेँ सर, हजुरले गर्दाखेरि धन्यवाद सरलाई। हजुर भनेको हाम्रो त एकदम अग्रज गुरु हो नि श्याम सर, के भन्नुभयो।
होइन, अब त्यो ठिकै छ, त्यो कुनै बेला भन्ने होला, गरियो पनि होला, गर्दै पनि छौँ, गर्ने पनि छौँ, केही छैन त्यसमा सर। तर अहिले भोटिङमा चाहिँ मैले लामाजीलाई समर्थन गरेर लामाजीलाई जिताउने विचार गरेँ।
होइन होइन, भोटिङमा त श्याम सरको नाम भए त हामी अरूलाई भोटै हाल्दैनौँ सर। श्याम सरको हामीलाई चाहिन्छ सर।
नै ठिक छ, त्यो अब भोलि पर्सितिर गरौँला। आजलाई चाहिँ मैले लामाजीलाई जिताइदिने विचार गरेँ, किनभने वान म्यान आर्मी भनेपछि
लामा त गइसक्यो त, लामा त गइसक्यो त।
भाग्यो।
कहाँ जान्छन् लामा, यहीँ छन् नि हाम्रो लामा सर।
भएको छैन।
भाग्छन् कहाँ भाग्छन् यार लामा सर? लामा पनि भाग्यो भने त म पनि भाग्छु क्लब हाउस छोडेर।
त्यही भने म अघि भने वान म्यान आर्मी भन्ने भाग्ने यस्तो त भएन नि।
स्कर्पियो भरे अब म मान्छे हालेर ल्याउँछु मासु भात खुवाउनलाई।
होइन, लामा हार्छ भन्ने यस्तो हो के, लामा हार्छ त्यो स्योर हो।
अब कहाँ हार्छ लामाले, हार्छ।
तिमीहरूले केपी ओलीले प्रधानमन्त्री बनाएको हो, राजु पौडेलले जिताए हो।
लामाले जित्छ, बरु जित्यो भने के
होइन।
यो राजु पौडेल सौडेल छोडौँ होइन, हाम्रो लक्ष्मी सरलाई जिताउने हो हामी।
के के के?
लक्ष्मी सरलाई उठाउनु पर्यो ल।
ठिक छ, ठिक छ। लक्ष्मी पौडेल, लक्ष्मी सरलाई त मैले जिताउने हो, तर यस्तो हो, केशव सरको अगाडि राजु पौडेल जित्नु र अनि राजु सर पनि राम्रै मान्छे हो, तर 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 हेभी वेट भन्ने हुन्छ नि, नेपाली जनता कस्ता कस्ता आइक्यू भएका भन्ने मैले थाहा पाइसकेको छु होइन।
लक्ष्मी बुढा भागे, कहाँ भागे बुढा फेरि।
नेपाली जनता यस्ता आइक्यू छन् कि केशव सरले राजु पौडेलले
ए
ओ लामा
हराउला।
लामाजी, मेरो भोट खेर जाने भयो यार।
सर, तपाईँ जित्दै तपाईँ अलि अलि तपाईँले यसो गर्नु न, तपाईँले होइन, तपाईँले अलिकति ट्याक्टिक्स सुन्नु न लामा सर, सुन्नु न लामा सर, सुन्नु न, सुन्नु है लामा सर,
मलाई एक भोट पनि चाहिँदैन यस्ता फटा जनताहरूको एक भोट पनि चाहिँदैन हेर्नुहोस्।
तपाईँ लामा सर, तपाईँ के भन्न खोज्नु भएको?
अलि सुन्नु न, होइन होइन, एकछिन एकछिन श्याम सर, एकछिन म एउटा कुरा भन्छु क्या।
नेपाली सरले चाहिँ झेली गरेर जित्नु भयो भन्न खोज्नु भएको हो लामा सर?
हाम्रो लामाजीले
तपाईँहरूको
मेरो भोट खेर गयो लामाजी।
अलि सुन्नु,
तपाईँहरूको आइक्यू चाहिँ रहेछ भन्ने कुरो मैले थाहा पाएँ कि।
होइन होइन, लामाजीले अहिले दुई शब्द मात्रै राम्रो भनिदियो भने यो चुनाव पुरै घुम्छ नि फेरि। लामाजीले पुरै नाइन्टी
कङ्गालजीले जिताउँछ।
होइन होइन लामाजी, हामीले त केशव सरलाई नै हाले हो होइन, सबैले केशव सरलाई हाले हो, तर नेपाली सरले झेली गर्नुभयो भन्न खोज्नु भएको हो लामा सर हजुरले?
पर्सेन्टमा काम अँ ल तपाईँ एउटा चुनावको लामा हान्यो लामाजी होइन, तपाईँले जित्नु भएन भने ल तपाईँलाई अँ अलिक क्रान्तिकारी कुरा गर्नुहोस् त, तपाईँलाई भोट कति आउँदो रहेछ अनि हामी हेर्छौँ क्या।
होइन होइन, नेपाली सर राम्रो मान्छे हो। नेपाली सर राम्रो मान्छे हो, तर तर म गर्दिनँ। म यस्तो मेरो स्वभाव तपाईँले चेन्ज गरेर सक्नुहुन्छ।
यहाँ तरबार ग्याङ पुरै तपाईँको सपोर्टमा छ अनि लामाजी, अनि तपाईँ किन यस्तो भएको?
ए पर्दैन मलाई, म एक्लै लड्ने मान्छे।
तरबार ग्याङले तपाईँलाई जिताउँछ क्या आज, हेर्दै जानुहोस्।
म म लड्न समाजै चाहिँदैन, म चाहिँदैन, म एक्लै लड्छु त यो समाजसँग। यो समाज
तपाईँ एक्लै लड्नु न लामा सर, हामी छौँ त हजुरको साथमा, लड्नु ल, हामी छौँ ल।
अनि
यो समाज, यो भेडा समाजसँग लड्ने म एक्लै हो कि कोही चाहिँदैन। कुन चाहिँ कालो पार्ने कुन चाहिँ आलु पार्ने छुट्याउनु नसक्ने समाज पनि समाज हुन्छ? हैट।
होइन लामाजी, हरेस नखानुहोस् न तपाईँ। तपाईँ अलिकति मेहनत गर्नुहोस् त, दुई शब्द राम्रो बोल्नुहोस् त, यहाँ कुरा घुमाउनुहोस् त।
खाएको होइन कि त के समाजको बारेमा कुरै। ल योभन्दा बढी म बोलिनँ ल, सरी सरहरू होइन, कुन चाहिँ कालो पार्ने कुन चाहिँ आलु पार्ने तपाईँहरूले छुट्याउन सक्नुहुन्न क्या नेपाली समाजले। ऊ बेलामा त्यो
ए लामा सर, लामा सर बोल्नेको पिठो बिक्छ क्या यहाँ, बोल्नु
ए लामा सर,
होइन।
पर्यो क्या लामा सर।
कम्पिटिसनमा हुन्छ यार तपाईँ, यार के कुरा गरेको, तपाईँ कम्पिटिसनमा हुनुहुन्छ त? तपाईँ के जमानत जफत भएको मान्छे हो त?
म चाहिँ छुइनँ, म छुइनँ, म आउट अफ, म वान एम आर्मी हो होइन, म जे पनि दिनु
तपाईँ जमानत जफत भएको मान्छे होइन नि तपाईँ। भोट हेर्नु त पहिला कति आएको छ तपाईँलाई। आमा, उल्का पात बर्सात भएको छ त यार तपाईँलाई त भोटको त के भएको यस्तो?
चाहिँदैन है मलाई भोट नहाल्नुहोस् है सरहरू। मलाई चाहिँदैन नेपाली जनता मैले चिनिसकेको छु।
तपाईँको पनि फ्यान त रहेछ नि त आमा।
नेपाली जनता मैले चिनिसकेको छु। त्यो गणेश मानले उहिले भनेको, गणेश मानले उहिले भनेको यिनीहरू भेडा हुन् भनेर मलाई थाहा छैन
त 34 पर्सेन्टले तपाईँलाई भोट दिएका छन् अनि।
ए यो लामाजीलाई हराउनु पर्छ धेरै ल्याङल्याङ
कस्ता हुन् उनीहरू।
अघि
है हराउनुहोस्
गर्छ।
अघि सुन्नु न लामा सर, एउटा कुरा अब चाहिँ हावा भन्नुभयो क्या तपाईँले।
मलाई हराउनु।
अहिले मरिसले भेडा भन्नुभयो, अघि चाहिँ गणेश मानले भन्दै हुन्थ्यो, अनि कुन चाहिँ मानले भनेको?
भेडा।
तपाईँ हावा कुरा गर्ने लामाजी?
ल।
दिउँसो चाहिँ गणेश मानले भन्ने, अहिले मरिस मानले भन्ने।
त-
म
सलमान खानले चाहिँ नभन्नु है लामाजी, सलमान खानले नभन्नु।
लामाजी। अँ।
हामीले लामाजीलाई भोट दिएको हो है।
म
लामा
लामाजीको काम छैन।
ल सन्जु बाबा।
यहाँ तपाईँको अरुण पौडेल आयो भए लामाजीले अहिले भोटै जितिसक्थे।
लामाजीलाई सपोर्ट गरेर कङ्गालजीलाई भोट हालौँ त ल।
यो अरुण पौडेलले भोट चलायो भए यो लामाजीले जितिसक्थे। अहिले हामीले चलाएर मात्रै हो यस्तो भएको।
को को अरुण पौडेल भने को हो लामाजी?
कहाँ यो बन्द।
त्यो एउटा क्युआर गर्नु भन्नु छ नि दानवीर सर। पुरै।
ओ सर, म भागेँ है। नेपाली जनताहरू भेडा हुन् होइन, मलाई थाहा छ।
ए लामाजी यार, यो जमाना जब त उनी गरेर के गरेको यस्तो यार हजुरले यार?
लामाजी के भयो तपाईँ लामाजी?
ल, लामाजीलाई सपोर्ट गरेर कङ्गालजीलाई भोट हालौँ त, के हो यो कुरो?
ल